यहाँ छौ?
यहाँ बस त बस, तिमीसँग एउटा कुरा गर्न छ।
मुस्कान के गर्दैछ यहाँ?
किन हौ टाउकोमा हात राखेर स्याड छौ त?
यिनीहरू जहिले कुरा मात्रै हुन्छ।
के अरे, हर्लिनको र गुरुको झगडा परेको देख्यौ? सुन्यौ?
अँ त्यो यस्तो भयो
ठुल्ठुलो स्वरले हल्ला गरिरहेको थियो त।
सही क्वेसन उठाइ, हर्लिनको र गुरुको झगडा परा देख्यौ रे, यिनीहरूको पनि जात मिल्दैन नि त, त्यो जातको कुरा निकाल्न लागि हो पक्कै पनि। मुस्कानले हेर्नु है, हेर्नु स्योर त्यही हो।
हो, तिनीहरूको म कुरा भएको थियो, त्यो कास्टको कुरा अरे।
हर्लिनको हर्लिनले आफ्नो बाबासँग कुरा गराउँदाखेरि त्यस्तै कास्टको कुरामा लिएर अब त्यस्तो झगडा परेको रहेछ होइन। अब हाम्रो पनि त, अब म पनि त सेम हर्लिनकै कास्टको हो होइन, अब हाम्रो पनि त नमिल्न सक्छ नि त।
झगडा भयो
अब तिमीले अब मम्मीसँग
के भन्छु
त्यही त हो।
कुरा गराउँछु भनेर भन्छौ, कहिले पनि कुरा गराउँदैन। मलाई त त्यस्तै फिल भइरहेछ कि पछि गएर तिम्रो र लाइक अब तिमीले एक्सेप्ट गरे पनि अब तिम्रो फ्यामिलीबाट चाहिँ एक्सेप्ट हुन्न जस्तो लागिरहेछ क्या।
सही गुड क्वेसन हर्लिन, ए हर्लिन रे मुस्कान,
अब ममलाई भन्यो भने के भन्नुहुन्छ उहाँले फेरि?
स्याबास, this is a good question.
अनि त्यही त नि, म तिमीलाई मलाई चाहिँ मनमा चाहिँ फिल भइरहेको, तिमी किन यस्तो रिसाइरहेको छौ, रिसाइरहेको थियौ अस्तिदेखि यताउति, तिमीलाई मनमा त्यो इन्सेक्युरिटिज रहेछ होइन, त्यो टेन्सन त्यस्तो होइन क्या। अब हरिण घरको किस्मत के छ त?
Oh, this is a good question.
अब हरिणको अब गुरु सबै घरको प्यारेन्ट्स एउटै हुन्छ भन्ने छैन नि त। अब गुरुलाई फोन गर्दाखेरि गाई बिहा गाई गुरु चाहियो भन्नु के के समथिङ भयो अरे, पछि खै कास्टको कुरा आयो अरे, त्यो तेरो जातको के यताउति, अनि गुरुले पनि पाउने भनेर भनेछ त घरमा।
खोइ गर नि त कुरा गर।
हरिणलाई त अब
हेर, तिमीले चाहिँ त्यस्तो ढाँट्ने साट्ने काम केही पनि नगर, जे हो त्यही कुरा गर है। मलाई त्यस्तो झुटो झुटुवा बनाएको रिलेसनसिप चाहिँ मलाई चाहिँदैन, साँच्चै हो।
तिमीले मलाई यस्तो हो नि त, मैले भने त मेरो फ्यामिलीमा नि यस्तो हो क्या, मेरो फ्यामिलीमा नि त्यस्तो सोच्नुहुन्न क्या।
Good Muskan, this is a good question.
तिमी मेरो फ्यामिली भने त मेरो फ्यामिलीमा त्यस्तो, तिमीलाई मैले अस्ति पनि त्यो कुरा भनिनँ, मेरो फ्यामिलीमा त्यस्तो तिम्रो कास्ट के हो कस्तो भन्ने सोच्नु, मलाई त्यो म विश्वस्त छु नि त त्यो कुरामा।
यसको कुरा मन नपत्याउ है, बाबुआमासँग कुरा गर है मुस्कान, बाबुआमासँग कुरा गर। यसले त जे नि भन्छ नि तिमीलाई फसाउनलाई।
हेलो।
हेलो मामुन ढोगे,
उठ्यो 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 फोन उठ्यो, लगायो त फोन।
भाग्यमानी हुनु के छ छोरा?
ठिकै छ, त्यहाँ आरामै हुनुहुन्छ?
हामी त सन्चै।
जात मिल्छ कि मिल्दैन सोध्न।
म
So hello guys, welcome to Nepali पाइको channel र आज हामी रियाक्ट गर्दैछौँ ब्लाइन्ड डेटको पनि कम्प्याटिबल राउन्ड 7 होइन। अनि अब 7सम्म आइपुग्दासम्म चाहिँ तपाईँहरूलाई थाहा नै छ जातभातको कुरा आइरहेछ। अब लभ गरुन्जेल सबै गरे, सब गरुन्जेल सबै गरे, अब बिहे बिहे गर्ने बेला आयो नि त। ब्लाइन्ड डेटको अन्तिम अन्तिम भनेको त जसले बिहे गर्छ त्यही विनर हो, अथवा जसले इन्गेजमेन्टसम्म पुग्छ त्यही विनर हो। अब बल्ल यिनीहरू सबैलाई याद आइरहेछ कि ए हाम्रो त जातै पो मिल्दैन त, बुझ्नुभयो नि कुरा बुझ्नुभयो होला। जस सबैको पालै पालो जात मिल्दैन भन्ने खालको कुराहरू आइरहेको छ कम्प्याटिबल राउन्ड 7सम्म आइसक्दाखेरि। अब आजको एपिसोडमा के कस्तो हुन्छ त मलाई पनि थाहा छैन होइन। अब जात नमिलेकै कारणले गरेर धेरैजनाको चाहिँ यहाँ ब्रेकअप होला जस्तो लागिरह मलाई। जस्तो कि ह्यान्सी र श्रुतिको पनि जात मिल्दैन रे, श्रुति त जोगी परी रे। विप्लव र मुस्कानको जात मिल्ने कुरै आएन। अब हाम्रो ज्योति भन्न आएछ हौ, मुस्कान र विप्लवको जात मिल्ने कुरै आएन, किनकि मुस्कान हाम्रो विश्वकर्मा परी, अब विप्लव हाम्रो नेवार परेछ। सरी, मैले अस्तिको एपिसोडमा झुक्केर बाहुन भन्दैछु, तर विप्लव हाम्रो नेवार पर्यो। अनि अब त्यस्तै गरी हर्लिन र गुरु भनेको पनि हर्लिन विश्वकर्मा परी, गुरु त एक नम्बरको पण्डितको छोरै पर्यो, त्यहाँ पनि जात मिल्दैन रे, त्यहाँ पनि डिभोर्स होला जस्तो छ होइन। अब रामु र स्वेच्छाको सबै कुरा ठिक छ, तर पनि अब भने त अब एउटा एक मात्र जित्ला जित्ला जस्तो लागेको कपाल भनेको ह्यान्सी र सुर्ती हो। सुर्ती जोगी परी रे, कुन खालको जोगी हो मलाई पनि थाहा छैन। जोगी भन्ने कास्ट पनि हुँदो रहेछ, अब हुँदो रहेछ, मैले पनि यही एपिसोड हेरेर थाहा पाएँ। त्यही हो गाइसहरू। अब आज एपिसोडमा के कस्तो हुन्छ मलाई पनि थाहा छैन, ढिला नगरिकन हामी हेर्दै हेर्दै कुरा गरौँ। ब्लाइन्ड डेटको अन्तिम अन्तिम आउनलाई अब 3-4 वटा एपिसोड बाँकी छ, धेरै बाँकी छैन। र आज मैले हल्का हल्का फ्यामिलीसँग ड्रिङ्क गरेको छु, त्यस्तो बाहिर बार सार रेस्टुरेन्टमा गएर खाएँ होइन, घरमा सबैजनाले खाँदा मैले पनि 2-3 प्याक लगाइदिएँ, अलिअलि ज्याप्छु, कृपया माइन्ड नगर्नु होला मैले केही नराम्रो शब्दहरू बोलेँ भने। ल ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ओके, ह्यान्सी गुरु सुतिरह, हर्लिन उठिसके, उठेर दराज मिलाउँदैछ। आम्मामा, यिनीहरूमा अङ्गालो मारेर सुतिरहेको थिएँ, ह्यान्सी जुरुक्क उठ्यो। बिहे गर्नुभन्दा अगाडि नै सबै भइसक्यो यिनीहरूको, केही बाँकी छैन यहाँ साला।
ए के उठ्नु पर्यो नि त अब त्यहाँ।
तातो भयो के सुत्छु न।
ए कहाँ सुत्नु भने नो यार, म उठ्छु।
सुत्छु एकछिन।
छोड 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 छोड।
यहाँ हेर्नु न, अङ्गालो मारेर छोडेकै छैन श्रुतिले। ए प्लिज गर्दै अङ्गालो मारिरहेको छ। श्रुति त बिहे गर्नुभन्दा अगाडि नै ह्यान्सीसँग एडिक्ट भइसक्यो, अब बिहेपछि झन् के होली हेर्नु त, अङ्गालो मारेर ह्यान्सीलाई छोड्नै मानेको छैन।
यार उठ्नु पर्यो, बिहान सुत्ने के को
हरिणको त अब जातै मिलेन गुरुसँग, के गरोस् त।
उठ्छु त,
अनि उठ्ने कि 5 मिनट सुत्छु के?
उठ्छु म। ए भगवान्,
5 मिनट,
लाइफभरि सँगै सुत्नु के छोड
5 मिनट सँगै सुतौँ न भन्दैछ त्यो श्रुति।
ए गएको चाहिँ
5 मिनट के?
ओ my God,
5 मिनट उठ्नु, 5 न 10 के
के देख्नु पर्यो
एउटाको बुढो भने बिहानै उठेर हिँड्न खोज्छ, अर्को यहाँ सुतेको सुते भुस्तीरै सुत्छ मात्रै।
तिम्रो बुवा त सुँगुर हो त, थाहा त हामीलाई नि, सुतिहाल्छ नि। हामी जस्तो एक्टिभ हुनु पर्यो नि। He is passive, I am active. Yeah
यो?
English बुझेन क्या, हेरेर त
बुझ्दैन नि म इङ्ग्लिसको त मलाई यी पनि थाहा छ।
एकछिन सुत्छु भन नि, एकछिन आइज न।
नबुझ्दैन फेरि त फेरि। सरी ल, त्यस्तो बिहान बिहानै धेरै सुत्ने मेरो बानी छैन।
एकछिन आइज, ह्यान्सीलाई त्यो श्रुतिले एकछिन आइसु न भन्दैछ। बिहे अगाडि नै ह्यान्सी बिना सुत्न नसक्ने भइसक्यो, बिहेपछि के होला त हालत? हे भगवान्, राम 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 राम।
अनि रातभरि यो गुरुको फोन बज्छ, रातभरि झगडा गर्छ, अनि सुत्ने निन्द्रै पुग्दैन।
यसको फोन त मैले भेटे भए फुटाएर टुक्रा टुक्रा पारिदिएँ, ठिकै छ, किन ल्याङ गर्दिनँ भनेर मात्र हो।
अनि राति पनि बिहान सुत्नु परेन ल।
यो राउन्ड पिसिदिन्छु है।
ल तिमी पनि उठ न, अब टक्क फ्रेस हुनु पर्यो, टक्क चिया सिया बनाएर खाने टक्क हुन्छ क्या। बिहान बिहान सुतायो भनेको अल्छी हो, सुताइ हो क्या बिहानको सुताइको। बिहानको अलिक एक्टिभ हुनुपर्छ।
के हो आज त पुरा ड्रेस चेन्ज गरेर लास्ट राम्रै भएको छ तिमी त।
अँ।
बिहान बिहान यस्तो देख्नलाई त्यो म त सपना देखिरहेको छु कि विपनामै हो यति राम्रै।
अब सपनामा त सपनैमा भए पनि चित्त बुझाउन विपनामा त पाउँछ जस्तो छैन।
सन्चो नभए जस्तो खाना पनि झन् बढिरहेको।
एकछिन बस न, एकछिन हेरौँ यार तिमीलाई।
म यहाँ काम गरिरहेको छु, धेरै नाटक नगर।
यता हेर न,
के भयो? उठ न, उठ, मुख
यता हेर न।
चुप।
सुख धो गरेर फ्रेस हौ न जाऊ। के विधि अल्छी भएको ए
बेब्स,
अनि रातभरि हल्ला गर्छ त्यसले, सुत्नै दिँदैन।
भगवान्। हल्ला यसलाई त भरे हल्ला त म लात हान्छु म।
ए सुर्तीको नाटक हेर न, नौटङ्की गरेको।
तँलाई म हानिदिन्छु,
राम्रोसँग तँलाई राम्रोसँग बोल्न आउँदैन नौटङ्की।
फेरि बोल त, फेरि बोल त,
तँसँग बोलेको नकराई तँलाई हानिदिन्छु म अहिले फेरि।
तेरो गाला साला फेरि चढाउनु।
ओइ सुर्तीको पोइ त पोइ होइन, त पोइ होइन, त पोइ होइन।
तँलाई बाले भन्यो भने जे भयो नि, तँलाई बाले भने तैँले जिस्काउँदै यार, हेन्सीलाई जिस्काउनुलाई खान्छ तर तरबार खलासलाई तैँले भनिदिनु पाएन नि को कसको पो भन्ने कुरा। फेरि बोले चाहिँ अझ तँलाई थाहा हुक, म फेरि खेलाडी पनि हो, यस्तो नै हान्नुपर्छ क्या हुक, यस्तो पनि हान्नु दिँदैन थाहा क्या मलाई स्टाइलहरू बुझिस्, खेलाडी हो पहिलाको।
हुक हुक भेट्लास् फेरि, हुक ह्यान्सीको हुक।
ओ बा,
अनि ढ्याक्क त यसरी यस्तो फाकेदारी के हान्छु तँलाई भने बुझिस्।
तँ भाटे पर्ने गरी हान्नुपर्छ साला चोर हो, बिस्तारै हान्नु सकेन यो।
सालाले यार।
ल मुस्कानसँगै सुतेर दिप्लव उठ्यो। दिप्लवले चाहिँ यो कालो चस्मा किन लाउँछ भनेर तपाईँहरूलाई थाहा छैन भने बिचरा उसले स्टाइलको लागि लाएन, उसले आँखै देख्दैन, उसको यो पावरवाला चस्मा हो। अनि तपाईँहरूलाई थाहा छैन भने पावरवाला चस्मा पनि कालो कलर, रातो कलर, पहेँलो कलर, हरियो कलर, तपाईँहरू जुन कलर चाहनुहुन्छ त्यो कलरमा पनि पावरवाला चस्मा बनाउन मिल्छ। सो उसले चाहिँ कालो कलरमा पनि पावरवाला चस्मा लगाएको छ, त्यही भएर चाहिँ उसले यो चस्मा लगाएको है। जतिखेर नि किन चस्मा लाउँछ भनेर नसोध्नु, बिचरा उसले आँखै देख्दैन यो चस्मा लगाएन भने, त्यही भएर चाहिँ उसले यो कालो कलरवाला चस्मामा पनि पावर हालेको छ। त्यही भएर बेला बेलामा जतिखेर पनि यही लाएर उसले भिडियोहरू मतलबमा आउने कारण चाहिँ त्यो हो क्या, आँखाको problem, you know, eyes problem, English talking म्यासला। Okay, उठेर कहाँ गयो? टोइलेट गयो होला फ्रेस फ्रेस हुनलाई। ठिक छ। रामे र सुवेक्षा सुतेकै छन्। रामेले योभन्दा अगाडिको एपिसोडमा एकचोटि देऊ न भन्दै थियो सुवेक्षालाई, तर सुवेक्षाले दिन। केक बोकेर आएछ त यो दिप्लवले। के को केक हो, के को cake?
Happy birthday to you.
Oh my god,
Happy birthday to you. Happy birthday
dear Suveksha.
Happy birthday.
A आज सुवेक्षाको बर्थडे रहेछ, तर यो कस्तो बर्थडे हो, उठ्न पाएन, मुखभरि गु पोतिदिएको छ। I mean क्रिमको गु, I mean गु is not only bad गु, क्रिमको केकवाला गु।
Day to you.
के हो यो?
How old are you now?
Happy birthday to my dear.
Birthday to you. Happy birthday, dear Soecha.
बिचरा
Happy birthday to you. How old are you now?
बिचरा माया लाग्यो सुवेक्षाको।
Old are you now? Happy birthday to you.
Happy birthday, dear
Happy birthday to you.
नसकाउन अहिले पर्छ।
सबै हेर त, हेत्तेरी ओछ्यानभरि सबै के गरेको?
ल ल
लागेकै छैन क्या तिमीलाई, बर्थडे होइन तिम्रो।
खै म पुछिदिन्छु, राम्रोसँग पुछिदिन्छु।
पर्दैन,
तल यता आउनु,
तर सुवेक्षाको बर्थडे मजा आयो है आज सुवेक्षाको birthday.
नै पर्दैन।
Okay, happy birthday to you Suveksha.
अब भयो नि त ह्याप्पी बर्थडे।
यहाँ पनि खान्छु क्या, कस्तो के खै खै।
ल रामजीको गिफ्ट।
सही छ, सही छ।
ए गिफ्ट पनि ल्याइदिया रहेछ यार रामुजीले।
हेर न
ओ my God, kurta हो? हो, कस्तो राम्रो कलर, गुड कुर्तै हो।
के हो के यस्तो?
आज त बर्थडे।
ए साडी रहेछ, sorry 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 sorry
ल ल ल ल ल
जब सन्ध्या हुन्छ,
sari, you know.
बनाइदियो मलाई।
Oh my god,
सही छ, सही छ। जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ,
वाह
तिम्रो मिलनको आसमा।
खै छोरा सानो अब यहाँ बर्थडे गर्ने साडी लाउन पर्यो।
ओए वाइन पनि हो, वाइन पनि, my god,
त्यसमा लाग्छ, लाउन लाउन लाग्छ कि सबै।
स्वेच्छा, ओ
ओइ रामजी साडी लगाइदिनुहोस् न यहाँ।
स्वेच्छा, happy birthday to you please.
ए प्रभु पर्दैन। Thank you thank you thank you so much सबैजनालाई।
oh my god, wine पनि, oh my god, oh my god, oh my god.
ए आमा,
यत्रो केक वेस्ट गर्दै यो विप्लवले।
खतम गरे।
के गरे के हो के गरे?
यसलाई वेस्ट कहाँ यसलाई।
म सुतिरहेको थिएँ, एक्कासी दिप्लव, मुस्कान र रामजीले मेरो फेसमा केक लगाइदिनु भयो। म त सक भएँ एकछिन, होइन के भएछ भनेर एकछिन त म अक्कमक्क परेँ।
त्यही त, happy birthday.
अनि भरे त तिनजनाले मिलेर मेरो लागि बर्थडे चाहिँ सरप्राइज प्लान गर्नुभएको रहेछ होइन।
Oh my god है,
अब हुन त मलाई भन्नुपर्दाखेरि त्यस्तो धेरै केही गिफ्टहरू चाहिने, त्यस्तो सरप्राइजहरू चाहिने त मलाई होइन होइन, खालि एउटा विस मात्र ह्याप्पी बर्थडे भनेर भन्दै मात्र मलाई पुग्थ्यो।
होइन होइन,
तर मेरो लागि त्यत्रो गर्नुभएको रहेछ होइन, रामजीले पनि, दिप्लवले, मुस्कानले। मलाई एकदम खुसी लागिरहेको थियो त्यो देखेर।
कस्तो फुले जस्तो
एउटा पढाएको गयो कस्तो रिसाले हानेको यार यसले त मासालाई कहिलेको रिस थियो मासालाई भन्छ बर्थडे गरी हान्नु
तमासा
फेरि बिहान बिहान झर्नु नगर्छ न।
हान्नु।
यस्तो मेरो हात अब मेरो यस्तो।
अब एउटा हाम्रो रुममा चाहिँ अब एउटा रुल बनाउनु पर्यो, ठ्याक्क यति बजे सबै सुत्नु पर्यो,
के रुल?
अनि राति सुत्नुभन्दा अगाडि सबैको फोन साइलेन्टमा हुनु पर्यो।
नसुतेपछि फोन
के भयो है? टोक्ली पर्छ।
सुत्नै पाउँदैन, बिहानभरि निन्द्रै पुग्दैन। अनि
यिनीहरूलाई मैले भने म उस्तै पर भने म यिनीहरूलाई राति नै खेद्छु। तिमी पनि जाऊ न, मुख सुक धोऊ, फ्रेस हौ,
अर्कै रिस लाग्यो क्या मैले।
म नि उठ्यो अब।
उठा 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 उठा, उठ्नुपर्छ क्या छोरी मान्छे भएर
हाम्रो पनि मगाउँछ ठुलो नगर।
अब सुत्न पाउँदैन,
ट्याक्क लाएर बिहानै बिहानै ल फ्रेस भएर चिया लिएर आउँछौ, तिमी म ट्याक्क खानुपर्छ।
ड्रेस हो के डायमन्डको जस्तो छ ड्रेस त।
यिनीहरू भनेको अब आफ्नो केयर गर्ने हो आफैले, यहाँ कसैको भर पर्ने होइन।
लुगा नि चेन्ज गर्छु है म।
के भो
लुगा चेन्ज गर ल,
मलाई रिस आउँछ धेरै।
गर्सिन्छ?
कपाल तानेको मार
बलदेखि हान्नु त यार मलाई त मा कस्तो रिस गर्छ म के बजारको
तिमी चेन्ज गर न, म त गर्दिनँ कि। ए ए मेरो म नि गर्छु अब, यहाँ मेरो त ज्याकेट छ, म नि गर्छु, म नि गर्छु।
म कसम तिमीलाई माया लाग्दैन। जेसुकै गर म भयो, म सुत्छु जाऊ।
म चाहिँ के गर्छु भन्दाखेरि यो मेरो यो कोट लाउनु पर्यो।
ल ल, आज सुवेक्षाको बर्थडे, सबै ह्यान्डसम ब्युटिफुल हुनु पर्यो नि त।
मलाई यहाँ
के छ कन्डिसन? कन्डिसन के छ? फेरि मेरो कपडा हेर्दा के केटाहरू
त्यहाँनिर त्यहाँ यो हरिण त सेक्सी भएर बसेको छ, वान पिस वान पिस लाएर।
क्या डेन्जर छ क्या यो त लङ कोट त यार, हिरो देखिन्छ त यार मलाई, के हो यस्तो हो। ल खाए खाए देश
म चाहिँ सर्ट लाउनु पर्यो अब। मेरो ज्यान हेर्लास् नि भाइ फेरि।
बाबा हेर त के छ, गुड लुकिङ अफकोर्स होइन।
यहाँ हेर लुक हुने यो।
आम्मामामा, भुत्ला हेर न यसको ज्यानमा।
यसको
ए भगवान्, जङ्गली वन मान्छेबाट एक स्टेप मात्रै माथि भएर यो मान्छे भएर रहेछ, न त वन मान्छे नै रहेछ नि। भुत्ला हेर्नु न, ए आमा, कति धेरै भुत्ला हो, छातीमा त ठिक छ, यो नाइटोदेखि पेटदेखि मुनिसम्म के हो
भुत्ला देख्दा त मायाको
यो बिजोग के देखाएको होला?
यहाँ।
हाम्रो पनि छ हो छातीमा भुत्ला, हाम्रो पनि छ। ल ल इ सरी यार, नाइटो पनि देखाएछु, इज्जतको सवाल छ। जे होस् हाम्रो पनि छातीमा भुत्ला छ यार, तर यति नै हो क्या, यति नै, यति हो। कति धेरै हो त्यसको जङ्गली जनावरको भन्दा पनि धेरै। How much, how many, too many. वन मान्छे भन्दा एक स्टेप माथि भएर मात्रै मान्छे भएर छ नि। ओ my God,
दाइको हात थाप्छ त।
अझ स्वागमा देखाएको हेर्नु न, बडी कति नै सेक्सी छ सोचेको होला, वन मान्छे भन्दा कम छैन देखिरह।
सिक्री सिक्री मलाई मात्रै
हान, अझै हान। हान, हान, कति हान, हान।
गुरुलाई पहिला हुस गर है त मुला।
हान न।
गुरु हुस भन्नु पऱ्यो।
हान।
गुरु हुस।
एक बेस गरी हान्यो भने करमको हड्डी भाँचेला जस्तो छ, अझै हान अझै हान भन्छ।
हान न, अलिक जोडले हान, पावर छैन।
मैले तँलाई माया राखेर यहाँ हाने जस्तो मात्रै गरेर है, योभन्दा खतरा हान्यो त मर्छस्।
यहाँ हान।
ए भगवान्,
ठुलो कुरो गर्दैछ मसँग। शरीर दाइको देखेर डरलास।
ओ यार तँलाई झुट नबोल नरिसा होइन, यो भुँडीदेखि माथिको भुतलाई चाहिँ काटेर लास्ट भ्याइजती कस्तो फोहोर देखिया भुत्ला पनि।
सेक्सी नि मेरो यही भुत्ला हो त, अनि हो त यही भुत्लामा कति फिदा हुन्छ मुला। अनि
म त तेरो भुत्ला त ह्याफु गरिदिन्छु।
साला कसरी हानिस् यहाँनिर अघि तैँले मेरो
त्यो त ट्रायल मात्र हो भाइ, तँलाई डरो डोज त दिन बाँकी छ।
चुप लाग, कति
जुत्ता चेन्ज गर, तेरो सब चेन्ज गरेँ भन।
ए साला जुत्ता नयाँ छ त्यहाँ हेर दाइको।
नयाँ जुत्ता नि त्यही जुत्ता पुछेर
भगवान्, यो गुरुले त लुगा लाएकै ठिक, लुगा खोल्यो भने त मान्छे तर्सेर भाग्छन्। Oh my god, oh my god, oh my god, oh my god, त्यो भेडिया भन्दा पनि धेरै भुत्ला रहेछ हौ जिउभरि।
कति हजारको हो?
ल हेर्नु
कहाँबाट मगाएको हो नि?
यो जुत्ता हेलो त, यता फर्केर यस्तो 1500 जुत्ताहरू यता अनि पर उठाइहालिस्।
3000 दिन्छु यहाँ, यो जुत्ता लिएर आइज।
3000 रे भाइ, 3000 भनेर 2500, यो जुत्ता 2500 घटा हो।
दाजु कस्तो भन्।
नसिका दाजु त तेरो दाइ यस्तै हुँदैन, मेरो ठाउँ गर्न तिमीहरूले भाइ धेरै सङ्घर्ष गर्नुपर्छ।
ल अब चाहिँ टक्कै साडी लाउने होइन।
ए वेस्ट गरेको होइन क्या, सदुपयोग गरेको भने के?
फोहोर हुन्छ तल।
लाउ न, लाउ साडी लाउ न, तिमी त चिटिको देखिनु यो रामको स्टाइल। ए तिमीलाई लाउनै आउँदैन, खै म लगाइदिन्छु।
तिमीले लगाइदिने उसको साडी।
हेर ए बन्धनको
प्यारका बन्धन हे।
जमी। ल राम।
यस्तो हजुरले होइन गाडी भन्नुभएको थियो नि, तर मैले साडी ल्याएको छु, साडी हेर्नु त कस्तो लाग्यो भन्नुभएको छ नि।
हजुरले गाडी भन्नुभएको थियो, मैले साडी ल्याइदिएँ रे। गाडी भनेपछि गाडी ल्याउने हो नि, कहाँ साडी ल्याएर हुन्छ?
स्पेसल डे हो नि त होइन र?
जमी पे ना सही।
ओए रामले के गरे नै, गालामा गाला जोडेर गालाको त्यो क्रिम नै खाइदियो यार यहाँ नै।
अब त मलाई त भ्यालेन्टाइन
ओ my gas, हेर्नु त गालाको क्रिमै चाट्दियो।
सुन ए म गीत गाइन्छु, तिमी रोमान्स गर न, म गीत गाइन्छु, तिमी रोमान्स गर ल।
ल ल ओके ओके ओके। खतम पारेँ नि यार।
ल ल राम, ए म गीत गाउँछु, रामले चाहिँ त्यो फिल दिएर रोमान्स गर्नु पर्यो है।
ओके ओके छ त।
ल डान्स गरे जस्तो होइन ल।
तर केटाहरूले यार मैले
छोड न, यति गर न, यतिकै ठिक छ, त्यो रामले लगाइदिएको हो नि त।
त्यस्तो नगर न, कस्तो माया गरेर
तिम्रो लागि त छ नि, के के ल्याइदिएछ हामीले, के के
त्यो त यस्तो राम्रो साडी ल्याइदिएको यार, खेरै गयो नि यहाँ सब ज्याप भएर।
ल ल ल राम है ल रामले ठ्याक्कै एक्ट चाहिँ गर्नु पर्यो त्यसै गरी है एकछिन ल। ल ल राम ल गीतको शब्द अनुसार तपाईँले एक्ट गर्नुपर्छ है।
अब मेरो प्यारीको बर्थडे थियो, म साह्रै खुसी थिएँ। जस मेरो मनमा खुसीले पुरा उधुम मचाइरहेको थियो। फेरि त्यो केक काट्दाखेरि होइन, मैले स्वेच्छालाई मेरो हातबाट केक दिँदै थिएँ, केक दिइसकेको थिएँ। त्यो केक किन त्यत्तिकै वाइगातमा होइन खर्च गरिदिएको, त्यो दिप्लव महाको बोका, त्यो दिप्लवी बोकाले त्यो मेरो प्यारो स्वेच्छालाई त्यो फेसमा, त्यो गालामा त्यो दिप्लवे कालो हातले मेरो स्वेच्छाको अनुहारभरि लगायो।
त्यो न
त्यो देखेर एक हान्नु जस्तो भइसक्यो।
त्यो होल केकै बिगार्छ यार। जस्तो एउटा केक मगाइसकेपछि त केक त हामीले अब काट्ने हो, काट्ने काट्ने खाने हो, अनि खाइसकेपछि बाँकी भएकोलाई पो मुखतिर दलिदिने त। अब सिङ्गो केकै लगेर बिहान बिहानै मुखमा लगेर पोतिदियो, सिङ्गो केकको पैसा खर्च भएन भनेको खाँदै नखाइ मुखमा दलेरै सिद्धियो कि सिद्धिएन केक। सो यसमा चाहिँ म रामेज्यूको सपोर्टमा हो, किनभने जे भयो भने बिचरा उसले खर्च गरेको थियो होला, 500 खर्च गरेको थियो होला, 1000 खर्च गरेको थियो होला, जतिसुकै खर्च गरोस् केक त मुखमा चारजनाले चाखिसकेपछि पनि त मुखमा दल्न मिल्थ्यो नि। मुखमा मतलब चाख्नुभन्दा अगाडि नै मुखमा दलेर त्यो खेरा फाल्यो कि फालेन दिप्लवे जङ्गलीले यार, के गरेको यार, त्यो पैसा खर्च यार, दिमाग नभएको मान्छेहरू यार।
के गर्नु नियममा बस्नु
अँ एक हान्न नपुग्यो जाँठालाई।
तर मलाई सरप्राइज चाहिँ राम्रो लाग्यो।
हो र। यो पनि यो
लिएर जाने।
टेस्ट गर त।
यस्तो यस्तो पारिदिन्छु।
हेलो हेलो, अब यहाँ दिप्लवको कन्सर्ट हुन्छ।
बाफ्रे के हो यो चाहिँ फेरि?
ओहो
तिम्रो लागि, तिम्रो बर्थडे गिफ्ट। तर तिम्रो दुईजना चाहिँ रोमान्स चाहिँ गर्नु पऱ्यो है।
ल ल ल, ओके ओके छ त, ओके छ त।
हेलो हेलो हेलो,
माइक लिएर आएछ नि त यिनीहरूले त,
सागर
माइक र स्पिकर।
ल ल ल ल गाउन।
तिमी चाहिँ
माया
के गरे जम्मै कि बाँदरको हातमा नरिवल भने जस्तै के।
ए राम,
खै ल्याउनु।
मेरो माया के मेरो माया।
ल ल राम, ए
लभ त बनायो, कस्तो बाङ्गो चाक जस्तो लभ बनायो, अलिकति लभ बनायो नबनाउनु बनाइसकेपछि अलि पर्फेक्ट लभ त बनाउनु पर्छ, बाङ्गो चाक जस्तो लभ भएको भयो नि। हेर्नु त तपाईँहरू आफै।
हेलो
मेरो माया रे,
राम, जस्तो गीतको शब्द छ नि, शब्दसँग एक्टिङ गर्नु पऱ्यो है।
Okay okay okay.
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रो मुटुमा। त्यसको बर्थडे हो र
माछाले रामे रे,
हामी सबैजना
भित्री लात्ता लात्ता हान्नु पर्ने यसलाई।
माछाले रामे उता जा रे।
खै अब चाहिँ त्यस्तो बाँदरवाला हरकत नगर है, यहाँ केक काट्न पर्यो अब।
अलिकति
नगर न अहिले लगाउन, उसलाई लगाउन भने ए राम पनि मास।
थोरै के थोरै थोरै
ल अब यहाँ यो टोपी लाउने।
ल
ल झन्डै केकमा
कहाँ केटाकेटी, तिमी त भर्खर अहिले तिमी 16 वर्ष वा 17 वर्ष लाग्यौ।
राम्रो छ। टोपी है यो मेरो माया।
खै त खै
ओ अर्को पनि यो नि त
हेर्नुहोस् सरप्राइज
तैँले हान्दा त भाइ केही फिलै भएन, दुख्दै देखेन, मेरो पावरै छैन।
यहाँ फेरि हान्छ, इधर इधर
हान
फेरि आन्छ गुड स्याबास, हड्डी फोड्दै हुन्छ सालेको।
देखिस् नि तेरो
अघि नाटक पारेको साल अहिले
साला।
दुखेछ अहिले चाहिँ दुखेछ।
घरका डेडी डेडी।
फेरि एकताल हान त, फेरि एकताल हान त, अझै हान। त्यो सिक्रीले नहान्न,
मेरो त भाइ अब खेलाडीको हात हो, म त यस्तो भने इट्टै फुटाइदिन्छु एक पन्चले।
कस्तो यहाँनिर हानिस्, यहाँनिर हानिस् भाते, यहाँनिर त गेडा हुन्छ, यहाँ
त्यो त केटाहरू, त्यो भएर केटाहरू मसँग डराउँछन् क्या, यो खेलाडी यसले त एक पन्चमा फेरि थला पारिदिन्छ थाहा पाएर पनि केटाहरू मसँग हतपत नजिक हुनै खोज्दैन, रिस उठ्नु पनि खोज्दैन।
हात त सबैको खेलाडी नै हुन्छ।
तेरो हात खेलाउने अर्कै भाइ, मेरो भनेको म अब एकदमै चाहिँ शरीरलाई चाहिँ एकदम आफ्नो प्राइभेट सेफ्टीको लागि भए पनि।
सब मेरो तर्फबाट,
गफ हान्यो, ओए गफ हान्यो, गफ हान्यो यो मुस्कानले ल्याएको।
यो मेरो है यो केक।
मेरो केक होइन, उसले केटाहरूले होइन केटीहरूले मुखमा हालिदियो क्या।
ल ल यो लगाइदिनु, लगाइदिनु ल बर्थडे गर्ललाई। तिमी के आफ्नो गर्लफ्रेन्डलाई स्पेसल बनाउ न, मेरो गर्लफ्रेन्डलाई केक लगाउन आउँछ यार भित्ती।
अनि सबैजनाले यता रमाइलो तानियो।
सबैजना यत्रो रमाइलो, उसको रमाइलो हो र।
यस्तो क्या बर्थडे उसको नि त, हामी सबै सँगै गर्नु पऱ्यो नि त।
यो कसरी लाउने हो? Happy birthday to you.
Happy birthday to you, happy birthday to you, happy birthday to you.
ओए ल चुरोट खाने छैन, लाइटर ल्याउ त, Lighter ल्याउ त, यो बाल्न पर्यो। खै रामजी लाइटर दिनु त, चुरोट खाने मान्छेहरू लाइटर दियो।
A lighter त मसँग छैन यार। ओ राम, चुरोट खाने मान्छे ल्याऊ त।
कहाँ चुरोट म खान्छु र, उता उता होला नि त, किचनमा होला नि,
सोच लाइटर त, लाइटर न।
किचनमा होला, किचनमा।
ची ची ची
तिमीलाई हिजो राति
लाइटर दियो, लाइटर दियो।
हिजो तिमीलाई ताना दिएको थिएँ नि मैले चुरोट ताना।
ए उता रहेछ लाइटर, ल्याउ त दिप्लव।
ए
जस आज बर्थडे, अब यतिको नाटक त चलिहाल्छ नि बर्थडेमा।
उनीहरूलाई नि बोलाउने।
अरू बोलाउनु पर्छ सबै।
बोलाउनु पर्छ यो राख राख, म बोलाइहाल्छु,
त्यो त यहाँनिर उसलाई किन नबोलाएको यार, ह्यान्सी र श्रुतिलाई किन भेदभाव गरेको होइन? ह्यान्सी र श्रुतिलाई पनि इन्क्लुड गर्नु नि। हाम्रो 1 2 3टा कपाल हो नि त, जे भए पनि यार एउटा कपाललाई चाहिँ किन छुट्टाएको? ठिक छ तिनीहरू दुईजना एकअर्का बिना बाँच्नै सक्दैनन्, 24 आवर टाँसेर बसेका हुन्छन्, बट त्यसको मतलब यो होइन कि उनीहरूलाई छुट्याउन मिल्छ यार।
सबलाई लिएर आउँछु।
ल यो बाल
बोलाउ न यार ह्यान्सी श्रुतिलाई पनि
सूचना सूचना सूचना, तपाईँहरू सबैजनालाई हामी के सूचना दिन चाहन्छौँ
यत्तिकै काट्ने आज बर्थडेको बर्थडे जस्तो देखिनु पर्यो नि त अनि।
को तपाईँहरूको उपस्थिति
कुचिङ पऱ्यो कुचिङ।
र यस कार्यक्रममा चाहिँ विशेष मजा दिन्छ भन्ने लागिरहेको हुनाले कृपया सबैजना हाम्रो कोठामा स्वेच्छाको बर्थडेमा सब
आइदिनु होला।
यो चाहिँ यहाँ स्पिकर चाहिँ, अनि त्यसपछि बोल्न चाहिँ माइकले।
ओके
अब मलाई पनि बर्थडे ल, ह्याप्पी बर्थडे स्वेच्छा।
बर्थडे एकजनाको रमाइलो सबैलाई, तर त्यस्तै हुन्छ।
ह्यान्सी हलिन celebration, yes yes yes, come on come on guys, सेलिब्रेसनको time छ।
Congratulations. Let's celebrate.
ए गुरु र हलिन पनि आइपुग्यो हो, स्याबास।
आज स्वेच्छा 16 वर्षबाट 17 वर्ष पुगेको उपलक्ष्यमा
हलिन खै त हलिन? ऊ
गाइज गाइज बिग्रिन्छ है, बिग्रिन्छ है।
के खुवाउन त थोरै, के खुवाउन, के खुवाउन, केक त
ल गाइज आउन, नगर गाइज आउन, सबैजनाले सबैजनाले ल सबैजनाले विस गरौँ न है।
एकछिन एकछिन
ल ready, 1 2 3, happy birthday to happy birthday to you, happy birthday dear Sweksha, happy birthday to you.
day to you, happy birthday to you, happy birthday dear Sweksha. तर ठिक छ ठिक छ ठिक छ, to you.
How old are you now?
Wine चाहिँ एक बोतल ल्याएछन्, खाने मुख चाहिँ हेर्नु न यहाँ कतिजना छन्, 1 2 3 4 5 6 7 8, 8जनालाई एक बोतल वाइन। जाँठो एक एक कप पनि पुग्दैन, एक बोतल वाइनमा 2 ग्लास 4 ग्लास हुन्छ। 2 बोतल वाइन ल्यायो भए त एटलिस्ट एक एक ग्लास त पुग्थ्यो नि यार, एक ग्लास ल्याएछन्, बिचरा सुँग्न मात्रै पुग्ने भयो 8जनालाई त, अब के गर्नु त नि।
अगाडि नै न बिरामी मान्छे यार।
यो कस्तो ओसेको दिएछ क्या हो यार,
खै म ओ भाइ अगाडि
एक बोतल वाइन जम्मा खाने 8जना।
यो त कस्तो बोल्दै बोलेन त यार।
अनि एकछिन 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 टाइम लाग्छ क्या, टाइम लाग्छ। हात बोल्छ।
नेपालमा नि महान चाड भनेको कि दसैँ हुन्छ, कि तिहार हुन्छ, कि टप मोडलको बर्थडे हुन्छ।
के हो? ओके
अब यो टप मोडलको बर्थडे, अरे यार मैले टप मोडल त माया गरेर भने हो नि त, ऊ त मेरो एकदम मिल्ने साथी भएर भने के होइन। उसलाई चाहिँ मैले त्यो टप मोडल भनेको उसलाई पनि मनपर्छ। अनि अब उसँग राम्रो मेरो एज अ फ्रेन्ड राम्रो कनेक्सन, उसको बर्थडे। अब यो मान्छे जतिसुकै जहाँ मलाई बिचमा मुस्कानको बिचमा आए पनि, जहाँ भाडे पनि, जे गरे पनि माया त माया हो एज अ फ्रेन्ड।
स्याबास।
उसको बर्थडेमा मैले जति पनि अब लिक्विड होलसेल मालिक दिप्लव हिरो होइन, उसको बर्थडेमा मैले लिक्विडदेखि लिएर सबै एक्सपेन्सेसहरू मैले नै जस भनौँ न टोटल्ली नभने पनि मैले जस आफ्नो तर्फबाट सके जति उसलाई पनि स्पेसल फिल गर्नलाई मैले गरिदिएको हो।
एक बोतल त ल्यायो नि फेरि नाटक हेर न, स्पोन्सर गरे कति? एक बोतल वाइन हेर्न सबै लिकर मैले गरिदिएको हो रे।
अर्को पनि खै, अर्को पनि खै।
एक बोतल वाइन छ जाँठो 600-700 को, त्यही ठुल्ठुलो कुरा। ल ठिक छ, ल ल 8जना छन्, एटलिस्ट 4 बोतलै ल्यायो भए पनि मैले मान्थेँ। एक बोतल वाइन ल्याउनु छ अनि क्रेडिट चाहिँ 2 करोडको रक्सी खुवाएको जस्तो हेर्नु न त्यहाँनिर फुर्ती भएर
यहाँ उसले गिफ्ट हो क्या, गिफ्ट दिएको छैन, गिफ्ट उसको।
ए यो त धुवा मात्रै निस्क्यो।
एक बोतल वाइन दिएर त त्यसमा पनि आधी उसको होइन रे, आधी त स्वेच्छाकै हो रे।
खै ल,
Hello
तिम्रो यस्तो हातको फोटो लिनु मन लाग्छ यहाँ।
hello hello.
ओ म चाहिँ यतालाई बोलिदिएँ के उल्टे त हो।
के गर्यो तिमीलाई लास्टै सबै।
ए सब दलिसक्यो तेरो नला भन्थ्यो सब दली।
Happy birthday to you, happy birthday to you, happy birthday to you,
Happy birthday happy birthday dear Swecha, happy birthday to you.
to you, happy birthday to
ल अब केक काटौँ, सबभन्दा अगाडि मलाई खुवाइदिउँ।
काटेर खाऊ।
ल यहाँ बस।
अब आज त्यही त, अब आज 16 वर्षदेखि 17 वर्ष पुगेको उपलक्ष्यमा स्वेच्छाको चाहिँ हामी
16 वर्षदेखि 17 वर्ष पुगेको
विशेष तपाईँहरूको उपस्थितिले पनि
20 वर्ष
39देखि 40 वर्ष पुगेकोमा भने भए चाहिँ ठ्याक्कै सुहाउँथ्यो। 16देखि 17 त अब स्वेच्छा 17 वर्ष, स्वेच्छा 17 वर्ष हो भने त मेरो बाबाआमाले भेटेकै छैनन्, कुचो कुचो गरेर मलाई जन्माउन त बाँकी नै छ। ल जसले जेसुकै भन्नुहोस् त्यही हो।
रङलाई झन् रङ्गिन बनाएको छ, त्यसको लागि सबैजना धन्यवाद छ।
कसले यहाँ त म काट्छु पहिले।
ओइ ओइ ल ल काट ल काट ल।
आफ्नै नाम काटी, सुरुमा नाम
नाम काट। ल क्यान्डल छ नि, क्यान्डल। ल ल क्यान्डल फुक न, फुक न, फुक न।
फुक न, विस मागेर फुक न।
ल ल ल ल ल okay.
Happy birthday to you, happy birthday to you.
रामे ल मक्ख छ,
मक्ख पर्छ नि।
17 वर्षको बिबी पाएँ भन्नु मक्ख।
17 वर्ष अनि देखो देखो काँपेको हात किन हो आमामा, छट्टै छ। ओइ म झन् लडेको के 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 हमको त चाहिए केक मात्र।
किस गर्ने बर्थडे मनाउने कहाँ यस्तो
ठुलो कुरो नगर्न, केक काटेर झन् आफ्नो आयु बढ्छ बुझिस्। बर्थडेमा कहिले केक काट्ने होइन।
अरे
धन्यवाद हजुरलाई।
गाउन यार।
हाम्रोमा यस्तै हजुर।
ल ल ल विप्लवले त राम्रै गीत गाउँदो रहेछ, मैले थाहा छ, मलाई थाहा छ।
हजुरको बर्थडेमा हाम्रो माया पनि बर्थडे मनाइराख्नु पाऊँ।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको
साथले कति फरक पर्दछ
जिउनुमा।
स्याबास।
शिशिर यामको जाडोमा पनि, शिशिर यामको जाडोमा पनि फुल्दछ फुल मुस्कानको
नयनभरि।
Wow. Just अलिकति।
अब टिसु भनेको
Happy birthday.
होइन होइन, म पहिले तिमीलाई खुवाउनु पर्ने।
त्यो केक वेस्ट नगरे, एउटा केक त्यसै वेस्ट भइसकेछ।
पहिला तिमीलाई खुवाउँछु म।
मिठो छ यार केक त।
एक्स्ट्रा रहेछ यार माइक त।
मसँग सम्पर्क
मेरो बुढीको अनलाइन हान थाले यार।
हामी आज मुस्कानको बर्थडेमा छौँ।
यसको यो यताको भागमा त आधा मात्र
बर्थडेमा छौँ। केक खानेका लागि मात्र आउने होइन, गिफ्ट पनि बोकेर आउने गरौँ।
यस यस ताली।
मैले मेरो घाँटी बसेको खाना हुन्छ, म तिमीलाई खुवाइदिन्छु है। है, तिम्रो उत्तर प्रगतिको शुभकामना, राम्रो गर्दै जाऊ।
ओके।
है, तिम्रो साथीभाइलाई अरूले दिने।
ल जोडी पनि अब राम्रोसँग बनोस्। तिमीले
गिफ्टको कुरा गरिस्, खै गिफ्ट खै तेरो?
हेलो।
होइन, आफू कुरा गरेको उसले कुरा गरिरहेको त्यो भएर मात्र
किन चाहियो ल, यिनीहरूलाई बाँडिदिनुपर्छ।
अब हेर तिमीहरू होइन अगाडि बढिदिन्छौ।
ल यो
म चाहिँ गएँ केटा है।
ओहो संस्कार रहेछ त यार टप त।
टप्समा चाहिँ स्वेच्छा एकदम संस्कारी देखिन्छ।
रामलाई मनपर्ने पनि संस्कारी।
ए अर्को पनि कुर्ता ल्याइदिएर रहेछ त नि, यो चाहिँ कसले ल्याइदिएको? मुस्कानले? राम्रो छ त यो पनि।
ल ह्याप्पी बर्थडे।
यो अलिक ठुलो म्याक्सी ल्याइदियो भने त दुईजनाको हुँदाखेरि
राम्रो छ त नि।
तिमीले ल्याइदेऊ न।
ओए
ल धन्यवाद छ हजुर मुस्कानलाई, हजुरले गिफ्ट ल्याइदिएकोमा।
केकले तिमीलाई केक दलेको सुन, तिमीलाई केक दलेको तिमीले केकले तिमीलाई दलेको।
सही छ। जब ओए यहाँ न, जब सन्ध्या हुन्छ
What is this guys?
दिल मेरो
ल ठिक छ, इन्जोय गर, ड्रिङ्क्स गर, आफू त चल्दैन है।
गिफ्ट।
ल ठिकै छ, ल
ऐ राख अहिले अहिले।
ल यो तिमी राख, अब तिमीले है
म चाहिँ केक खान्छु ल।
ल खानु खानु खानु।
केक खाऊ न।
ल अब यो चाहिँ अब
स्वेच्छा
लागेर।
ल माइन्ड चाहिँ नगर है। अब यो रमाइलो रमाइलो उसमा हो होइन, अब रमाइलो होइन नि, जस्तो तिमीलाई रमाइलो लाग्यो नि होइन, ह्याप्पी छौ नि?
होइन, अब ठिकै छ, यो मलाई खुसी लाग्यो तिमीहरूले सरप्राइज यस्तो मैले सोचेको पनि थिएन।
तिमीलाई सोचेको थियौ त यो कुरा थिएन नि होइन?
यहाँ चाहिँ के गर्दैछ फेरि यहाँनिर मक्ख परेर।
आज मेरो बुढी भाँडा माझ्दैछ पछाडि
आम्मामा भ्लग बनाएको भ्लग, त्यसले भ्युज कमाउनु पऱ्यो नि त, पैसा उठाउनु पऱ्यो नि त।
होइन, हाँसी पनि रहेको छ। जस अब उसको र मेरो प्रगाढ मायाले गर्दाखेरि होइन आज हामी यो स्थानसम्म छौँ है। म चाहन्छु कि ऊ र म सधैँभरि यसरी नै चाहिँ हाँसिरहँ, उसँग चाहिँ बसिरहँ होइन, एकअर्कामा कुरा सेयर गरेर उसँग लाइफ काटिरहँ जस्तो फिल गरिरहेको छु। हाम्रो यसरी नै लाइफ अगाडि बढिरहेको छ है। अब यो चाहिँ मैले किन बनाएको भन्दाखेरि अब एउटा मेमोरी पनि हुन्छ नि त होइन, यता हेर न,
अझै यता हेर न। Okay okay okay.
मेमोरीको लागि भन्दा पनि यस्तो हुन्छ नि त। अब मलाई लाग्थ्यो कि होइन, अब पहिला सुरु सुरुमा भेट्दाखेरि अब तिमीलाई चाहिँ मैले कसरी चाहिँ अब आफ्नो कुराहरू सेयर गरौँ, कसरी राखौँ, कि चित्त बुझाउँ, अथवा चाहिँ तिमीलाई चाहिँ कसरी चाहिँ म चाहिँ माया गरौँ, कसरी चाहिँ फिलिङ्सहरू सेयर गरौँ लाग्थ्यो। तर जब मैले
तर तपाईँहरूलाई थाहा छ यिनीहरूलाई त बोलाउँदै बोलाएन नि त है, बर्थडेमा बोलाएर ए बोलाएर रहेछन्, बोलाएर चाहिँ एन्सी र श्रुतिलाई नि बोलाएको त रहेछ, तर त्यस्तो धेरै यिनीहरूलाई इन्क्लुड गरे जस्तो फिलै भएन यार मलाई त कसम भनेको।
आफ्नो सबै कुराहरू सेयर गरेँ, अब तिमीले पनि बुझ्यौ नि मलाई होइन, बुझ्यौ, त्यसपछि मलाई चाहिँ अप्नायो, आफ्नो बनायो। म एकदम आफूले आफूलाई लक्की पनि ठान्छु कि
ल हरलिन र गुरुको छुट्टै डेट, जात नमिलेपछिको पहिलो डेट है, जात नमिले भन्ने कुराको पछिको पहिलो डेट। जातै मिल्दैन अब के गर्नु,
के भयो? एउटै कुरालाई लिएर कति तनाव लिएको यार तिमीले?
सबभन्दा ठुलो कुरा हो नि। अनि हरलिनले भनेको थियो क्या, ल ठिक छ मेरो जातले केही असर गर्दैन भने तेरो बाउलाई फोन गरेर अहिले भने, अहिले फोन गरेर म विश्वकर्मा हो भनेर भन भन्दाखेरि यो जाँठोले भन्न सकेन भनेपछि हामी कसरी मान्ने कि यसले सच्चा माया गर्छ? सच्चा माया गर्नेले त आगोसँग खेल्छ, पानीसँग खेल्छ, गुन्डासँग लड्छ। तर यहाँ हेर्नु त यसले त जहाँ विश्वकर्मा हो भने भन्न सकेन।
मेरो नि फोन छ नि, फेरि मलाई नि चलाउन आउँछ फोन।
ला यिनीहरूको त अब के भविष्य देख्दिनँ है, जातै मिलेन के भन्दा नि अब जात नमिलेपछि कसको भयो के लाग्छ? नाटक हेर्नु यसको।
हाम्रो चाहिँ सेल्फी छैन जस्तो लाग्छ कि यार, हाम्रो नि छ कि। Oh my God.
Oh my God भन्दैन
आज तिमी यसरी हाँसी मुस्कुराइरहेको छौ, म पनि तिमीसँग बसेर यसरी मुस्कुराइरहेको छु होइन। मैले यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको के थाहा हुन्छ र होइन, आज तिमी र म यति धेरै चाहिँ दुई मुटु एक छौँ होइन, एकले अर्कालाई बुझेको छौँ होइन, एकदम माया गर्छौँ।
त भोलि डिभोर्स हुन सक्छ।
के थाहा हुन्छ र समय परिवर्तनशील छ, भोलि तिमी र म बिच पनि मनमुटाव होला, अथवा चाहिँ
भोलि एकअर्काको थोपडा हेर्दै रिस उठ्ला होइन, झगडा पर्ला, त्यो हो नि त एउटा कुरा।
तिमी म बिचको सम्बन्धमा दरार आउला होइन, त्यसपछि तिमी र म बिच एकअर्कामा चाहिँ रिस राग होला, झैझगडा होला होइन। त्यसपछि हामी के थाहा हुन्छ होइन, भोलि छुट्टिनु पर्ने सिचुएसन पनि नआउला भन्न सक्दिनँ म होइन। तर त्यो सिचुएसनमा चाहिँ म यो चाहन्छु कि यो भिडियो हेरेर हामीले चाहिँ ती पहिलाका सबै ती हाम्रो एकअर्कामा लाउने ब्लेमहरू, झैझगडा सबै बिर्सेर फेरि हामीले चाहिँ नयाँ लाइफ सुरु गर्नुपर्छ। त्यही भएर यो भिडियो हेर्नको लागि नै मैले चाहिँ बनाएको छु है। त्यही भएर चाहिँ हामी जति झैझगडा गरे पनि, जति मनमुटाव भए पनि यो भिडियो हेरेर तिमीसँग हरेक बिताएका विभिन्न पलहरू सम्झेर हामी फेरि अगाडि बढ्नुपर्छ होइन, छुट्टिनु चाहिँ हुँदैन ल।
ओके ओके
त्यही भएर मैले यो भिडियो बनाएको हो क्या।
यस्तो हो कि एक त हामीले त्यो कुराहरू सोच्नु पनि हुँदैन होइन, हामी बिच त्यस्तो केही हुन्छ यताउता भनेर भइहाल्यो भने पनि हुन्छ नि, हामी एकअर्कासँग मुभ अन हुन्छौँ यताउता भन्ने कुरै गर्नु हुँदैन कि।
यस्तो
हामीले फेरि नयाँ अहिले हामी जस्तो छौँ नि त्यस्तै गरेर रिस्टार्ट गर्नुपर्छ कि फेरि हाम्रो रिलेसन।
त्यही त म चाहन्छु त्यही कुरा होइन, मैले भने नि समय परिवर्तनशील छ, फ्युचरमा के हुन्छ कसले काहीँ देखेको हुँदैन। तर जस्तो भए पनि जस्तो सुकै सिचुएसन आए तापनि तिमीहरू जतिसुकै ठुलो सम्बन्ध बिग्रने कुरा आए पनि हामीले हरेक विगत हामी तिमीसँग बिताएका हरेक पलहरू, हरेक मेमोरीहरू, हरेक भिडियोहरू हेरेर एउटा चाहिँ रोइरहेको आँखालाई चाहिँ छ नि अथवा चाहिँ मुस्कान छरेर हामीले यो भिडियो मार्फत चाहिँ बिर्सेर फेरि नयाँ लाइफ नयाँ जर्नी सुरु गर्नुपर्छ।
पापा के साले भ्लग बनाउनु छोड।
हाम्रो कहिले पनि सम्बन्ध छुट्नु हुँदैन, टुक्रिनु हुँदैन, हामीले शत्रुलाई हँसाउनु हुँदैन, हामी चाहिँ फेरि दुई मुटु एक भएर अगाडि बढ्नुपर्छ है त।
यस्तै हो, जति अहिले माया छ त्योभन्दा हजुरले भनेको जस्तो नहोस्, हामी छुट्टिन नपरोस् होइन।
हुन्छ।
तर इफ त्यस्तो सिचुएसन आइहाल्यो भने पनि हामी एकअर्कालाई साथ दिनुपर्छ, झन् अहिलेको भन्दा झन् माया बढाउनुपर्छ। जस माया नघटोस्, म त हाम्रो माया अझै बढोस् भन्ने चाहन्छु क्या। भगवान्सँग प्रे पनि गर्छु कि त्यो सिचुएसनै नआओस् कि हामी छुट्नुपर्ने या त एकअर्काको बारेमा चाहिँ नराम्रो सोच आउने त्यो दिनै नआओस्।
म पनि त्यही चाहन्छु होइन। अब सारा लाइफ नै तिमीलाई सुम्पिएको छु होइन, जति जीवन जति बाँच्छु नि तिमीसँगै बिताउँछु क्या मेरो लाइफ।
ओके
म कहीँबाट कोहीसँग पनि होइन कसैको कुरा नसुनिकन एकदम तल्लीन भएर अगाडि बढ्छु क्या तिमीसँग म होइन। लाइफभरि सँगै जिउने, सँगै बाँच्ने, सँगै खाने, सँगै हिँड्ने, सँगै खेल्ने भनेर चाहिँ एउटा बाचा गरेर चाहिँ सम्बन्ध गाँसिसके पछाडि त्यो सम्बन्ध चाहिँ म टुक्राउन कहिले पनि चाहदिनँ।
ओके ओके ओके
चाहे भोलि चाहिँ छुट्टिनै पर्ने समय प्रब्लम आएछ भने तापनि
म छुट्दिनँ।
बरु चिल्ले चल्लो छोड्ला होइन, तर हामी चाहिँ कहिले पनि एकअर्कामा चाहिँ छोड्न सक्दैनौँ।
ओके
हामी त्यो यस्तो कन्सेप्ट बोकेर अगाडि बढ्नुपर्छ, बुझ्यौ?
श्रुतिको मेरो गहिरो माया प्रेम बल्ल सुरु भएको छ। अब यो बल्ल सुरु भएको गहिरो मायालाई यताउता जान त दिनु भएन। फेरि श्रुति भनेको मेरो लागि तातो भात हो र मलाई यो कुरा पनि थाहा छ कि जाडा महिनामा तातो भात खायो भने शरीर तातो हुन्छ र त्यो जाडालाई जित्न सकिन्छ।
मजा आउँछ।
त्यही भएर श्रुति तातो भात भएको कारणले गर्दा उसलाई म तरकारीसँग मजाले मुसेर स्याममा खान चाहन्छु।
खान्छु। आम्मा,
त्यही भएर ऊ र म सँगसँगै
श्रुति त यसको बुढी होइन रे, श्रुति यसको जीवन सङ्गिनी होइन रे, श्रुति एउटा छुट्टै मान्छे होइन रे, श्रुति त एउटा तातो भात हो रे, जुन यसले मासुसँग अथवा सागसँग मोली मोली खाइदिन्छ रे। म्यासला खाइसकेपछि के हुन्छ? अगाउँछ। अगाइसकेपछि त्यो जाँठो सागलाई कसले सम्झिन्छ, त्यो जाँठो मासुलाई कसले सम्झिन्छ? पेट त भरिसक्यो, ड्याङ्ग सुत्ने हो। सुर्तीको केही अर्थ छैन जिन्दगीमा। सुर्ती भनेको तातो भात हो, मासुसँग पाए मासुसँग मोलिदिने, सागसँग पाए सागसँग मोलिदिने। म्यासला गुड स्याबास, सही कुरा गरिस्, मन जितिस्।
बसिरहँ, कतै हिँडडुल गर्न खासै गएन।
अर्कोको जातै मिल्दैन, खाटै मिल्दैन, सँगै सुत्न नि छोडे, यिनीहरूको त झन् डिभोर्स पक्का,
के भयो हौ यार, तिमी कस्तो तनाव ल्याउँछौ यार एउटै कुरामा। ओए
स्योर डिभोर्स।
मसँग निहुँ अझै जा,
के गर्छ तिमीसँग न्यु नखोजेर कोसँग खोजौँ त म?
हानिदियो अरूले, नहानिदियो।
अरू को छ न्यु खोज्नलाई?
तेरो बुवालाई सोध्न, खोजिदिनु भएको भए तेरो जात।
तेरो बुवालाई सोधेर सिधै जहिले कुरा निकालिहाल्छु, जात मिल्दैन भनेर बाउले भन्यो नि त, केही कुरा सोधे कि अँ तेरो बुवालाई सोध्न, तेरो बाउलाई सोध्न भनिदिन्छ। त्यति भनेपछि गुरुले के भन्नुहोस् त बिचरा, बाउले जातै मिल्दैन भनिदिएपछि।
कस्तो एउटै कुरा केटाकेटी हो तिमी, एउटै कुराले लिएर जहिले रिसाउनु पर्छ अनि यसरी सम्बन्ध ठिक छ?
टिकाउनु पर्यो अब के अन्त नि।
टुक्ली के हेर नि,
हाफ भइसक्यो हुन्छ है। मलाई एकछिन एक्लै बस्न मन छ त, कति किचकिच किचकिच गर्न आयो क्या। अच्छा
सधैँ एक्लै त चल्दैन नि त जिन्दगी म्याम, जिन्दगी चलाउनु त दुईजना चाहिन्छ। कति मोबाइल मोबाइल, हाम्रो मोबाइल छैन
लक भन्,
भन्ने
मलाई थाहा छ तेरो।
फुटो, तिम्रै फुटो।
ऊ जाके गुरु, मलाई कस्तो इरिटेट भइरहेछ यार, मलाई एक्लै बस्न दिएन। कति झगडा गर्नु
तिमीबाट टाढा बस्ने भए किन सम्बन्ध बनाउँथेँ यार म?
कति यति झगडा गरिसक्यो कि इनफ भइसक्यो क्या मलाई झगडादेखि। छ्या
माया गर नि त त्यसो भए, झगडा गर्नु मन छैन भने
माया त गराइ गरे हो, अब जातै मिल्दैन के को माया, यत्रको माया।
के चाहिँ गर्छु त? के गर्नु पर्यो मैले?
के गर्नु भएन, के गर्नु, के गर्नु खोजिरह हाँस न।
अब डिभोर्स छ सिधै, पक्का ब्रेकअप।
मलाई रिस नउठा है।
तिम्रो यो गोठमा मुस्कान देखिन भने त म त मेरो मुस्कान नै हराउँछ फेरि। मलाई त देख्नै पर्छ।
जा
म नि दियो जा, मैले सुटाएको एउटा जा तेरो बाउलाई भन्न।
छोरो त यस्तो छ भनेपछि के भन्नु यार।
छोरो त यस्तो छ भनेपछि के भन्नु?
छ गुरु म सिरियसली भनिरहेको छु है,
रिसाइ बिचरा रिसाइ रिसाइ रिस त उठिहाल्छ नि तँलाई नि यार।
गुरु मैले सिरियसली भनिरहेको छु कि मैले पनि मलाई पनि मन पर्दैन।
पागल जस्तो नगर है, मलाई यस्तो बेहोरा मन पर्दैन। जा मन पर्दैन भने के आलु खानु बसिरहेको छस्, जाऊ त।
भने
आलु त खानु मन छ नि त।
म साँच्ची मलाई रिस उठ्दैछ है, म फेरि तेरो घाँटी निमाटेर मारिदिन्छु नि फेरि, म दिमाग नगर्दा है मेरो कुत्ता।
साँच्चै मलाई रिस उठिरहेको छ है, घाँटी सहित नि आएर मारिदिन्छ नि कुत्ता।
ए भगवान्, छ्या
ए भगवान्, छ्या कति स्याड भएको त एउटै कुरामा। अब तर्सिन न त आज त।
कस्तो इरिटेट गरेको भने रिस उठिसक्यो मलाई त। उता जाके कस्तो दिमाग खराब गर्छ यार त मान्छेको, जहिले यस्तै हो त, जहिले फन्टुस यार, कोही सिरियस हुन कहिले काहीँ त हौ।
भने
अति क्या छ्या, 2 वर्षको बच्चा जस्तो नहो न, मलाई रिस उठ्छ भने।
तिम्रो लागि त बच्चै हुनु मन लाग्छ त
मलाई बच्चा सच्चा मन पर्दैन, म यहाँ बुढो खोज्न आएको, यस्तो बच्चा चाहिँदैन मलाई।
होइन, बुढो पाएपछि बच्चा जन्मिहाल्छ नि पछि।
आम्मा
म मेरो अहिले हात दुख्छ है, तँलाई थाहा छ मेरो राम्रोसँगले बानी।
हान्दै बरु जाठालाई धेरै हिरो भन्यो।
हातमा त
छ्या यार, जिन्दगीमा यस्तो पार्टनर पऱ्यो भने त जिन्दगी नै।
कहिले नउठेको हो र तिम्रो हात खुट्टा? कहिले नउठेको हो र? कहिले नउठेको हो र? मेरोमा त उठेको छैन हात खुट्टा, तिम्रो त सधैँ उठिरहन्छ।
मलाई जे चिज मन पर्दैन त त्यही चिज गर्नुपर्छ, मलाई कस्तो रिस उठ्छ क्या।
के चाहिँ मनपर्छ त भन न त, तिमीलाई जे मनपर्छ त्यही गर्छु। के
तँमा त्यो छँदै छैन बुझिस् नि, मलाई मनपर्ने चिजहरू तँमा तैँले जिन्दगीमा कहिले गर्नै सक्दैनस्।
ए बाबा तिमीलाई त्यस्तो लाग्थ्यो भने किन चुज गरेर त मलाई खालि खोज्छौ?
के थाहा त चुज गर्नुभन्दा अगाडि जात मिल्दैन भनेर बिचरा
मलाई के थाहा तेरो बेहोरा यति साह्रो घटिया छ भन्ने कुरा।
चुज गरिहाली बाउले जातै मिल्दैन भन्छन् भनेर के थाहा,
एउटा पार्टनरको बेहोरा बानी बेहोरा केही थाहा नभए किन चुज गर्नु त?
पण्डितको छोरो भनेर के थाहा बिचरालाई।
नचाहिने एउटै कुरा लिएर ल्याङ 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 त्यो राम्रो हुँदैन नि त यार। त्यो कुरा सक्यो त
कस्तो एउटै कुरा के गुरु, कस्तो एउटै कुरा भने त्यही एउटै कुराले हाम्रो सम्बन्ध अड्किरहेछ। कस्तो कुरा गरेको?
के गरे अड्किन्छ? म तिमीलाई म चाहिएको होइन, पछि म भएपछि म मेरो फ्यामिलीलाई कन्भिन्स गरिहाल्छु नि यार। कति एउटै कुरामा झुनिरहेको छौ त?
म तँलाई एउटै कुरा हजारचोटि गर्न चाहदिनँ।
अनि यो चाहिँ के गरे त?
तेरो बाबालाई कि यहीँ बोला कि मलाई फोनमा कुरा गर्नु छैन, फोनमा मलाई कुरा क्लियर गर्नु छैन हेर, कि बाबालाई यहीँ बोला कि दुईजना भेटेर कुरा गर्ने, नभए म हुँदैन, मैले भनिरहेको छु।
साँच्चै हामी दुवैजनाको पार्टनर चाहिँ जङ्गली नै परेछन् क्या है।
ओ जङ्गली, रामे जङ्गली,
ए आमा,
Thank you
Biplab नै जङ्गली
यस्तो के के केक छोडिदिए खसालिदिएर यार।
है तर मलाई साँच्ची यो सरप्राइजको लागि यार। तर फोहोर चाहिँ यिनीहरू लास्टै फोहोरी छन्, के
हो भनेको।
अँ के भन्नु, मैले फेरि यस्तो यो केक सेक ल्याइदिने, गिफ्ट दिने, यो सरप्राइज चाहिँ फेरि मेरोमा पनि आउँछ भनेर गरे हो नि, फेरि यत्तिकै फोकटमा गरे होइन।
गर्नु हेर त। थाहा छ तिम्रो बर्थडे आउँदैछ मलाई। हामी यस्तै हो, केही छैन।
मेरो बर्थडेमा चाहिँ होइन हामी क्लब जानुपर्छ क्या।
अनि यिनीहरूलाई नभनिकन जानुपर्छ, नभने केटी केटी
अँ यिनीहरूलाई नभनिकन गर्ल्स ग्याङ मात्र क्या, बरु श्रुतिलाई र हर्लीलाई
यो
मात्र
मुस्कानलाई चाहिँ खुब क्लब मन पर्दो रहेछ। जहिले जतिखेर पनि क्लबको कुरा आएको छ, योभन्दा अगाडिको दुई तिनवटा एपिसोड अगाडिको कुरामा पनि हामी क्लब जाउँ न कस्तो रमाइलो गरौँ न भन्थ्यो। यसलाई चाहिँ एकदम क्लबिङ टाइप अफ गर्ल रहेछ क्या, क्लबहरू जान मन पराउने, यताउता रमाइलो गर्न मन पराउने खालको केटी रहेछ क्या हाम्रो मुस्कान चाहिँ।
जाने।
भनौँ। अँ केटी केटी जाऊँ।
हाम्रो टिम मात्र जाने क्या, केटी केटी मात्र के, केटी ग्याङ गर्ल्स ग्याङ मात्र अनि हुन्छ।
स्याबास स्याबास स्याबास,
कस्तो हेर राम,
कस्तो मेरो त जुत्तैभरि पनि केक नै केक ल्याएर चिप्ल्या चिप्ल्या गरिरहेको छु यार म त।
म त्यस्तै यहाँ
ठिक छ। जस बर्थडेको सेलिब्रेसन मनाइसकेपछि केकको त्यहाँनिर केकको त्यो छिटाहरू यहाँ घाटमा अझै लागिरह, बिचरा झुम्सफा त गर्नै पऱ्यो नि होइन बर्थडे मनाइसकेपछि।
कुच्चो पनि ल्याउनु पर्छ जस्तो छ, कुच्चो ल्याएर कुच्चोले बढाउनु पर्छ एकचोटि।
है पहिला त्यो होस् अनि ऊ त्यहाँ कुनाको गरिदेऊ, अनि म कुचो लिएर आउँछु।
यस्तो अब हाम्रो फ्यामिलीबाट त केही प्रब्लम छैन, हामीलाई दुवैजनाको फ्यामिली एग्री भइसकिन्छ। अब प्रब्लम आयो भने हामी दुईजना बिच आउने हो, त्यो आउनै दिने हुँदैन कि हामीले त्यो प्रब्लमहरू हाम्रो बिच जे हुन्छ सानोदेखि सानो कुराहरू एकअर्कालाई सेयर गरेपछि चाहिँ अनि एकअर्कालाई बुझ्ने कि मेन भनेको अन्डरस्ट्यान्डिङ हुन्छ, जुन हामीमा अहिले छ पछिसम्म पनि रहिरहोस् के त्यो कुराहरू, म त त्यही चाहन्छु।
दिनु हुँदैन। या या या
ल भिडियो नि सेभ गरेँ।
भ्लग बनाउनु पऱ्यो नि, पैसा उठाउनु पऱ्यो नि होइन, श्रुतिलाई घुमाएको।
जे भयो नि हामी जस्तो भए पनि है, हामी सधैँभरि कतै टाढा हुनुहुन्न है, जे भए नि यत्तिकै साथमा रहिरहनुपर्छ। मलाई कुनै कुराको ऊ हुँदा तिमीले साथ दिनुपर्छ, तिमीलाई केही कुराको चाहिँ असहज महसुस हुँदा मैले त्यसमा साथ सपोर्ट गर्नुपर्छ होइन। दुईजनाले नै एकअर्कालाई चाहिँ सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ।
अगाडि बढ्नुपर्छ। स्याबास।
तिमी छौ, मलाई कसरी चाहिँ राम्रो बनाउने भन्ने तिम्रो हातमा हुन्छ होइन। तिमीलाई पनि कुनै कुरामा राम्रो कुरामा गाइड गर्ने कसरी भन्ने कुरा मेरो हातमा हुन्छ। म पनि तिम्रो कुरा सुन्छु, तिमीले पनि मेरो कुरा सुन्छौ। सबै जे गर्दा पनि हामीले दुईजनाको एकअर्काको सल्लाह अनुसार अगाडि बढ्नुपर्छ होइन। म त्यही नै चाहन्छु होइन। अब एउटा श्रीमतीबाट चाहने भनेको त्यही नै हो। मैले अरू धेरै केही कुरा आशा गर्दिनँ। मैले गलत गरेँ भने पनि ओहो यस्तो चाहिँ गलत हो होइन, उसले मलाई गाइड गरोस्, जुन त्यो तिमीले गर्दै आएको छौ र गर्छौ पनि होइन। मलाई लाइफमा चाहिने भनेको श्रीमतीबाट त्यति नै हो, अरू केही चाहिन्न। सत्य मार्गमा मलाई जानुपर्छ भनेर उसलाई बाटो देखाओस् क्या। के थाहा हुन्छ, म पनि केटा मान्छे हो, कुनै बेला म कुमार्गमा पनि हिँड्न सक्छु क्या, तर त्यो कुरा बेलामा उसले गाइड गरोस्,
म त भने नि लाइक हजुरले इभन नराम्रो गर्दा पनि म हजुरलाई सपोर्ट गर्छु, तर नराम्रो गर्नलाई सपोर्ट गर्दिनँ कि अरूको अगाडि चाहिँ राम्रो भन्ने नि एक्लैमा चाहिँ सम्झाउँछु कि म तपाईँलाई त्यो कुराहरू, किनभने।
म त्यही नै चाहन्छु म।
पर कुरा गर्न सकिन्न। म कुरा गर्छु भयो।
मसँग धेरै टाइम छैन, पछि कहिले जान्छस्, कहिले जान्छस् पछि?
कति हतार भएको त तिमीलाई चाहिँ अहिले नै जान।
त्यही त घर लगिहाल्नु पऱ्यो नि त।
मलाई हतार, म फेरि यहाँ पार्टनरै खोज्न आएको, त्यही भएर म यहाँ सबै कुरा फिक्स गर्न चाहन्छु क्या, बुझिस् नि।
कस्तो हतार भएको?
मलाई त्यो
त्यही त, बाउले म बाहुनकी छोरी चाहियो भनेपछि घरमा लगेर फिक्स गराउनु परेन। बाहुनकी छोरी होइन बाउ, विश्वकर्मा केही भए पनि एक्सेप्ट गर्नु पऱ्यो, अब म माया गर्छु भनेर मर्द होस् भने गर न ए जाँठा गर।
एक दुई दिन खेलेर एक दुई दिन इन्जोय गरेर रमाएर मलाई छोड्नु छैन क्या, बुझिस् नि। मलाई जिन्दगीभरको लागि साथी चाहिएको, मलाई धेरै नाटक नगर न।
अनि
मलाई त्यो
Good good Harlin, good, very good, स्याबास।
मैले पनि तिमीलाई यो आधी बाटोमा आएर छोड्नको लागि सम्बन्ध बढाएको होइन नि त, मैले पनि घरमै पुर्याउनको लागि सम्बन्ध बढाएको हो नि त। के मैले चाहिँ मजा गरेँ जस्तो लाग्यो तिमीलाई?
तैँले मलाई किन हिजो जात झाँट्न ढाँट्न लगाइस् क्या, मलाई त्यो कुराले कति हर्ट भइरहेछ।
त्यही त, बाहुनकी छोरी हो भनिदिएर यार हर्लिनलाई।
त्यो मैले पनि फिल गरेको छु यार बाबा, त्यो कुराले मलाई सुद्धा रातभरि निन्द्रा लागेको थिएन।
बाहुनको छोरी मलाई फोन गरेर भन्छ, फोन दिन्छ, तिमी बाहुनको छोरी भन है, बाहुनको छोरी भन है भन्छ यार, कस्तो त।
त्यही भने के भयो र त्यो?
ओ my God, म त सक्दिनँ क्या।
लु त्यो मेरो गल्ती भयो होइन, ल सरी त्यसको लागि, त्यो मेरो गल्ती हो, मैले त हिजै रियलाइज गरिसकेँ मेरो गल्ती होइन। अब म चाहिँ के गरौँ त भन न।
केही नगर, बाउलाई सत्य बोल, हर्लिनलाई घर लग, आमा बाउलाई चिना, एक्सेप्ट गरिहाल्छ हर्लिन, खुसी भइहाल्छ। यति गरेपछि सबै प्रब्लम सल्भ भइहाल्छ।
म भनेको मतलब एउटा फ्यामिलीसँग बसिरहेको मान्छे हो होइन, म केटी हो भनेपछि मलाई फ्यामिली नै चाहिन्छ हेर होइन। म तँसँग मात्रै गएर मलाई तँ मात्रै चाहियो, तेरो परिवार चाहिँदैन भन्ने टाइप केटी होइन। म एउटा फ्यामिलीमा बसिरहेको छु भने म फेरि मेरो फ्यामिली छोडेर गइसकेपछि मलाई अर्को मेरै फ्यामिली जस्तै चाहिन्छ क्या, बुझिस् नि।
अनि मैले फ्यामिलीबाट टाढा बनाउँछु त भनेको छैन नि त।
र मलाई पार्टनर पनि अलिकति मेहनती चाहियो, बुझ्ने चाहियो क्या। मलाई अलरेडी बनिसकेको केटा चाहिएन क्या, घर गाडी सम्पत्ति भएको मलाई केटा चाहिँदैन क्या, बुझिस् नि। उसको केही सपना होस्, उसले पनि केही गर्न चाहोस् होइन, अनि मैले उसलाई साथ दिन पाऊँ क्या, मलाई त्यस्तो खालको केटा चाहियो क्या। मलाई अलरेडी सबै कुरा भइसकेको केटा चाहिएको होइन हेर गुरु होइन।
म मेरो सुन, मेरो पनि केही
म पनि चाहन्छु मैले साथ दिएको मान्छे होइन मेहनती होस्, उसले केही सपना देखोस्, अनि पो मजा आउँछ त यार पार्टनरसिप त होइन र।
के म पनि त स्ट्रगल गरिरहेको छु, मसँग कुनै घर छैन, गाडी छैन, एउटा मिहिनेत गरिरहेको छु होइन। अनि मेरो पनि रहर छ, सपना छ, तिमी र म दुवैजना अगाडि गएर मिहिनेत गरौँला, घर गाडी किनौँला।
के गरिरहेछस्?
मेरो सपना भनेकै तिमी हो यार, सपना विपना भनेकै तिमी हो।
कस्तो मलाई यस्तो ताइनो तुइको नगर है, मलाई यो बच्चा जस्तो कुरा नगर है, कस्तो सपना?
मलाई ती के बच्चा जस्तो म मेरो
मलाई पाएर तेरो भुँडी अँगाउँछ, दिनरात अँगाउँछस्
ए पछिबाट दुईजनाले अगाडिबाट काम गर्न सकिँदैन?
त्यही भनेको।
मलाई। नो, कस्तो कुरा गरेको भने कि तँ के गर्न चाहन्छस्, तैँले के गरिरहेछस्?
अनि के चाहिँ गर्छौ त?
केही पनि छैन तेरो यार,
किन छैन? मेरो देखा छौ तिमीले, केही छैन?
भन्न त छ भने
अनि के छ भन्न त, सुना न त, नसुने
एउटा एउटा
छैन के गुरु, त्यो मान्छेको व्यवहारबाटै थाहा भइहाल्छ नि यार।
कसरी थाहा हुन्छ?
एउटा कुरो थाहा छ तिमीलाई? एउटा कुरो थाहा छ तिमीले नि, मेरो अहिले केही पनि छैन भन्यो भने छोरा मान्छे मैले तिमीलाई स्वीकार्छु क्या, तर मेरो केही छैन भने नि तिमीले लाइफमा मलाई स्वीकार्दैनौ क्या। छोरा र छोरीमा यति डिफ्रेन्स छ, थाहा छ तिमीलाई? त्यो मेरो केही छैन भने तिमीलाई के थाहा हुन्छ?
हुन्छ, त्यो हुनुपर्छ त नि।
म एउटा कुरा भनौँ, केही नभएको केटालाई म स्वीकार्दिनँ, सिधै स्वीकार्दिनँ। तर उसमा जाँगर हुनु पऱ्यो क्या, जोस हुनु पऱ्यो, बुझिस् नि। उसले बाबाआमाप्रति केही सपना देख्नु पऱ्यो, म चाहिँ मेरो बाबाआमालाई यस्तो गर्छु, म आफ्नो करियर यहाँसम्म लान्छु भन्ने सपना हुनु पऱ्यो क्या।
गर्न सक्ने आँट हुनु पर्यो।
अनि सपना अनुसार उसले देखेको सपना अनुसार ऊ मेहनती हुनु पऱ्यो कि उसले त्यो गर्नु पऱ्यो। तँमा केही पनि छैन यार, म फ्रस्ट्रेट हुन्छु, तेरो केही छैन, खालि जब बच्चा जस्तो जिस्किया छ, चल्या छ, फटा काम गरेको छ। मैले त गुरुलाई साँच्चै नै माया, कसैको पनि माया नपाएर यस्तो भएको होला भन्ने लाग्थ्यो होइन। अनि मैले अब मैले माया पनि गरिसकेँ, मैले हर तरिकाले तँलाई सम्झाउनु ट्राई गरिसकेँ नि त, मैले सकिनँ क्या गुरु। तँ आफ्नै तालको छस् क्या, मैले भनेको केही पनि मान्दैनस्, जब कि पार्टनरले भनेको केही मान्दैनस् भनेपछि त मैले त तँलाई तेरो बाबाआमालाई छोडेर मलाई अपना भनेको त छुइनँ नि त, मैले तँलाई नहुने काम त भनेको छुइनँ नि त। तँलाई त मैले जस्तो तेरो बानी व्यवहार सुधार्नु पऱ्यो गुरु, यस्तो तरिकाले हुँदैन, लाइफमा सिरियस हुनुपर्छ, सपना देख्नुपर्छ र पो सपना पुरा हुन्छ त। अनि बिना सपना त्यत्तिकै मान्छे पागल जस्तो गरेर हिँडेर त केही पनि बनिँदैन नि त, खालि लफङ्गा भएर हिँड्नु मन छ तँलाई।
देखेको सपना नि कहिले पनि पुरा हुँदैन, आफूले मिहिनेत गर्नुपर्छ सपना पुरा गर्नको लागि, बुझ्यौ?
तैँले सपनै नदेखिकन मेहनत गरिस् भने त कहाँ पुग्छस् भन्ने कुरा तँलाई थाहा हुन्छ?
म कहिले पनि सपना देख्दिनँ क्या, म मिहिनेत गरेर अगाडि बढ्ने मान्छे हो। मलाई सपना देख्नु नि छैन, कुनै झुटो सपना देखेर कहिले पनि पुरा हुँदैन, बुझ्यौ नि?
त्यस्तो हुँदैन। नो, झुटो होइन कि यार, लाइफ बनाउनको लागि झुटो
यो गुरुले के
अब तिमीले के पुरै राजा बनेको सपना,
सपना देख्ने होइन नि त।
छोरी मान्छेलाई एटलिस्ट केही नगर्ने केटा, केही नभएको केटा भयो भने केही गर्न सक्ने खालको केटा चाहिन्छ क्या। अब हर्लिन गुरुसँग गयो भने भुइँमै सुत्नुपर्छ जस्तो लाग्छ हर्लिनलाई। त्यसमाथि बाउले त एक्सेप्टै गर्दैन। बाउले घर जग्गा जमिन पनि अंश बन्डा पनि नगरेपछि यो गुरुले त भुइँमै सुताउँछ हर्लिनलाई। अनि हर्लिनले के सोचेर चाहिँ गुरुसँग खुसी हुन सक्छ र गुरुको घर जान्थे त नि? No chance.
तिमी राजा नै हुन्छौ मिहिनेत नगरिकन? कस्तो कुरा गर्छौ यार? सपना देखेर चाहिँ पनि पुरा हुन्छ सपनाको?
भयो। अझ मैले भनेको कुरालाई सिरियस त हुनु कहाँ कहाँ, मेरो कुरै छैन क्या, मेरो त भ्यालु नै छैन क्या तेरो लाइफमा, बुझिस् नि।
ए राम्रो कुरा। अहिले भर्खर तिमीले के भन्यौ थाहा छ? तँसँग केही छैन, मसँग के छ छैन तिमीले देखाएको छौ?
मैले तँलाई प्रपर्टीको कुरा गरेको होइन,
केही छैन त, केही छैन।
मलाई त यस्तो छोरी मान्छे चाहिएको छ नि, मसँग केही नहुँदा पनि मलाई स्वीकार्ने छोरी मान्छे चाहियो क्या मलाई, म सम्पन्न भएर स्वीकार्ने होइन,
बुझिस् नि।
अनि केही नहुँदा त भिखारीसँग भुइँमा चाट्नलाई चौचौ रारा चौचौ पनि पकाउन नसक्ने क्षमता भएको केटासँग चाहिँ कोही केटी पनि आउँदैन।
बुझ्यौ?
यदि त्यो केटी जान्छ भने त्यो केटी ट्रु लभर होइन, त्यो केटी गुवाच दिमाग नभएकी आइमाई हो। होइन एटलिस्ट यार, एटलिस्ट यारलाई मेरो बुढाले मलाई लाइक बिहान बेलुका खाना दिएर सुत्न दिनेसम्म क्षमताको भएको केटा त चाहिन्छ नि त। मलाई त यस्तो केटी चाहिन्छ जसले मलाई केही नभए पनि एक्सेप्ट गरोस्। भुइँमा सुत्ने जाँठोसँग भुइँमै सुत्न जान्छ त एउटा केटी। आफ्नो भविष्यको बारेमा सोच्नु चाहिँ त्यो केटी कसरी गलत भयो? त्यो केटी त गलत हुँदै होइन नि यार। जो केटीले नि आफ्नो भविष्य सोचेर एउटा केटासँग जानुपर्छ यार। यो गुरु कुन दुनियाँमा छ यार? यो मायासाला कलियुगमा होइन, यो सत्ययुगमा छ यार अझै पनि।
म त्यही चाहन्छु, म जोसँग जान्छु उसको मलाई सम्पत्ति चाहियो। इभन तैँले तँ यति मसँग आउँछस् भने नि मलाई तेरो केही पनि चाहिँदैन क्या, बुझिस् नि। तैँले त्यो सोच्दा
अनि अहिले भर्खर के भनेको तिमीले? तँसँग केही छैन, तँसँग कसरी जानु? यो दुईटा बोली नगर क्या।
छैन त छैन।
दुईटा बोली होइन गुरु, तैँले मलाई बुझेको छैनस् कि मलाई कसम रिस उठिसक्यो भने के। तँलाई मैले भनेको छु म तेरो सम्पत्ति, तँलाई मैले भनेको छु तेरो सम्पत्ति देखा अनि मलाई त्यो सम्पत्ति दे।
ए आफै नचाहिने कुरा तिमीलाई मात्र रिस उठ्छ, मलाई चाहिँ रिस उठ्दैन?
तँलाई मैले यो शब्द निकालेको छु तँ बोल्नलाई।
अहिले भर्खर यो भने होइन, तँसँग केही छैन, तैँले के गर्छस् के भन्यो?
केही छैन तँमा, केही पनि छैन, जोस जाँगर केही पनि छैन, तेरो केही सपनै छैन, सपना बिना मान्छेसँग
के मैले जोस नगरेर तिमीलाई चाहिँ यहाँ कसरी देखाउनु त अब?
भयो। तँ बुझ्दैनस् क्या, तँ यतिसम्मको
के खालको रहेछ यार यो।
हजुर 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 धेरै बुझ्ने, कस्तो मिठो मिठो बोल्नु भएको छ होइन,
भेडा छस् होइन। मेरो त बोली यस्तै हो हेर गुरु, मलाई जब चित्त बुझ्दैन नि म कसैको अगाडि पनि राम्रो बोली बोल्न सक्दिनँ, म कसैलाई खुसी पार्न सक्दिनँ। हेर म आफू जे छु ठिक छु, मलाई कसैले बुझ्छ भने बुझ्छ, बुझ्दैन भने जाऊ, मलाई चाहिँदैन, मलाई बुझ्नै पर्छ भन्ने छैन।
जो स्याबास हर्लिन।
कति सजिलै जाऊ भनेर भन्छु है।
म त भन्छु किनकि तँ मैले सोचेको भन्दा धेरै फरक निस्किस् क्या, बुझिस् नि। मैले जे सोचेको थिएँ तँप्रति, मैले जे सपना देखेको थिएँ नि सबै सबै त्यो टुट्यो क्या। फ्यामिलीको त्यो रिजन भनेको त सानो कुरा हो क्या, मेन कुरा त आफू गतिलो हुनुपर्छ क्या गुरु, बुझिस् नि। कति लाइफमा कति के
अहिले एउटा कुरो थाहा छ तिमीलाई, अहिलेको सम्बन्धहरू नि होइन, पहिला वाउ भन्ने, मन पऱ्यो भन्ने, पछि आधा बाटोमा गएर चाहिँ छ्या तँ यस्तो उस्तो भन्ने अहिलेको यो चलनै रहेछ क्या। म यसो सोध्छु होइन,
आधा बाटो होइन ल, म तँसँग स्टार्टिङ फेसमा छु बुझिस्, म तँसँग सुरुवात छु।
तिमी पहिला नि यही सुरुवात भन्छौ, अहिले अन्त्यमा नि यही सुरुवात भन्छौ, तिमीले कहिले पनि पुरा भयो भनेर भन्दैनौ, बुझ्यौ?
नो हेर गुरु, मलाई पार्टनर त लडतरे चाहिएको होइन, मलाई त मेरो लाइफ यस्तो होस् क्या, बिहान र बेलुका होइन खाना पुगोस् तर मिठो होस् क्या।
ओ लडतरे नै छ यो गुरु। खाना
मतलब मिठो भन्नाले फेरि त्यो हुन्छ नि स्ट्यान्डर्ड सोचिस् होला, तर पेट भरियोस् होइन, तर त्यो काम त्यो खानको लागि पनि नि
खाँदा घिन्न लागोस्।
सुन एउटा कुरो,
दुःख गरेर खानु परोस् क्या मलाई, बुझिस् नि? अर्काले दिएको तेरो व्यवहार त्यस्तो छ क्या, तँलाई तेरो बाबाले
त्यो त नुन र पानी मात्रै त नहोस् न।
ए दुःख नगरे
खाना दिइराखेको।
भात त अब नुन र पानीसँग पनि खान मिल्छ नि। नुन र पानीसँग बिचरा हर्लिन जस्तो टमटमाउँदी केटीलाई घर लगेर नुन र पानी मात्रै दिएर अब खुवाउन सक्नुपर्छ है जाँठा मासु भात। कुखुराको मासु त 100 रुपियाँमा आउँछ। अब भोलि भन्लास् दिनमा 25 रुपियाँ मात्रै खर्च गर्न सक्छु। 25 रुपियाँमा त जाँठो नुनको प्याकेट पनि आउँदैन एक बट्टा। अनि के गरोस् त हर्लिन कसरी बाँचे त? छोरा मान्छे मर्द भइसकेपछि अलिकति त कमाउन सक्नुपर्छ हो, नत्र त छोरी मान्छे म भिखारी भुइँमै सुत्छु तर केटी चाहिँ मलाई च्वाक चाहियो भनेर चाहिँ ए मासला मुनतिरको दुईवटा गेडो झाडा बोल्दिनँ भनेको थिएँ, आज बोले पाप लागे नि लागोस्। साला सत्य त त्यही हो।
तिमीलाई कसले मुख मात्र बाह्र कप खुवाइदिन्छ, दुःख त गर्नुपर्छ, मिहिनेत नगरी कसैले खाना दिँदैन यार।
सुन न, ए सित्तैमा दिने भनेको बाबुआमाले हो होइन? त्यो सित्तैमा तँलाई खुवाइराखेका छन् बाबुआमाले, तैँले केही पनि गरेको छैनस् होइन?
मेरा बाबामा यहाँ छैन, मैले आफैले मिहिनेत गरेर खाएको छु, कसैले खुवाएको छैन मलाई।
मलाई लाग्दैन है। म आज एकदम धेरै टेन्सनमा छु, मसँग धेरै बोलाउनु नआइज, मलाई रिस उठिरहेको छ, म तँसँग बोल्दिनँ पनि जा।
के खाएको छ कहाँ बसेको छ केही थाहा छैन, केही भन्दैन। ठिक गर्यो हर्लिन, छोडिदेऊ यसलाई, यो काम छैन, यो मोज मात्रै गर्न आयो तिमीसँग।
मेरो पार्टनरले नराम्रो गरिदियोस् भन्ने म पनि चाहन्न, किनभने हजुरलाई मात्र होइन हजुरको फ्यामिलीको नाम आउँछ त्यसमा।
बिहे गर्ने भए बाउलाई भनिसक्थ्यो।
हजुरले गर्दाखेरि हजुरसँग जोडिएको मान्छेहरू सबैलाई इफेक्ट पर्छ कि, त्यही भएर त्यो कुराहरू चाहिँ गर्नुभन्दा अगाडि जे कुरा पनि के एकअर्कासँग सल्लाह गरेर एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्यो भने, किनभने एउटा पार्टनरले सपोर्ट गरेन म त हजुर भनेर जाने, हजुर पनि म भनेर बसेपछिबाट चाहिँ एकअर्कालाई सपोर्ट चाहिँ गर्नुपर्छ कि आफ्नै पार्टनरले सपोर्ट गरेन भने चाहिँ बाहिर अरूले चाहिँ हेला गर्छन् कि, त्यो भएपछि त्यो राम्रो हुँदैन।
त्यो
किनभने एकअर्कालाई सपोर्ट गर्दै हिँड्नुपर्छ हामीले। त्यो गरेपछि त हाम्रो रिलेसन यति राम्रो हुन्छ नि, तपाईँले त्यो हामी छुट्टिन्छौँ भन्ने त्यो सोच्छ नि, त्यो पनि कहिल्यै हुँदैन क्या।
ठिक छ, थाहा छ तिमीले, म चाहन्थेँ कि अब तिमीले सबै कुरा बुझेको छ होइन, तिमी जस्तो बुझ्ने पार्टनर भनेको पाउनलाई धेरै गाह्रो छ होइन। मैले पाएँ, म आफूले आफूलाई लक्की पनि ठान्छु होइन। तिमीले कहिले पनि मलाई नराम्रो कुराहरू सिकाएनौ, यत्रो सङ्गत गरिरहेको छु होइन, हरेक कुरामा मलाई गाइड गरिरहेको हुन्छौ, सम्झाउँछौ, बुझाउँछौ। मैले तिमीलाई सम्झाउनु पर्ने, तिमीले मलाई सम्झिराखेको हुन्छौ होइन। त्यो चाहिँ मलाई तिम्रो बेस्ट पार्ट लाग्छ होइन। एउटा चाहिँ महिलामा हुनुपर्ने, नारीमा हुनुपर्ने, तिमीसँग सबै कुराहरू छ, तिम्रो हरेक कुराहरू, तिम्रो सब कुरामा तिमी पर्फेक्ट छौ होइन। त्यही भएर नै मैले तिमीलाई चाहेको है।
यस्तो हो कि जसले सानो ठुलो भन्ने नै हुँदैन, आफूले जति बुझ्छु जे बुझ्छु म त्यो तपाईँलाई भन्छु कि राम्रो कुराहरू, किनभने मलाई पनि लाग्छ नि त मेरो पार्टनरले नराम्रो गर्यो भनेर अरूले मलाई नसुनाओस् न, नराम्रो फिल हुन्छ नि त होइन। मैले केही नराम्रो गर्दा हजुरलाई कसैले सुनायो भने हजुरलाई पनि नराम्रो फिल हुन्छ नि त, त्यही भएर।
ठिक छ, यसो गर न, सिटी लागेको छ, खाना हेर त,
अँ त्यो म
भात पकाऊ,
भाँडा माझिरह।
बनाइरहेको छु कि।
अँ भाँडा माझिरहेको, कसैले माझेको थिएन अनि यहाँ माझिरहेको थिएँ भाँडा।
म चाहिँ त्यहाँ त्यो गरेर एउटा कपडा प्याक गर्नु छ, त्यो मिलाउनु थियो, हेर्छु ल।
भात पकाऊ, भात पकाऊ, अब पकाऊ पकाऊ बेबी पकाऊ।
कपडा प्याक गर्ने किन?
त्यहाँदेखि त्यो यता छताछुल्लो आएको मिलाएर राख्नु छ क्या।
अँ ओके ल त्यत्तिकै छोडिदिन्छु नि, म खाना पकाएर आउँछु अनि म मिलाइदिन्छु।
होइन मै मिलाउँछु, तिमी पकाउ न, कहाँ सबै काम तिमी, म गरिहाल्छु त, म फ्री छु। ल है, ल ल पकाउ।
ल जा जा जा। आम्मा, भात पकाउनु छोडेर के गर्न गयो?
यहाँ छौ
यहाँ बस्छ त बस्छ, तिमीसँग एउटा कुरा गर्न छ।
मुस्कान के गर्दैछ यहाँ?
किन हौ टाउकोमा हात राखेर स्याड छौ त?
यिनीहरूको जहिले कुरा मात्रै हुन्छ।
के अरे हर्लिनको र गुरुको झगडा परेको देख्यौ? सुन्यौ?
अँ त्यो यस्तो भयो
ठुल्ठुलो स्वरले हल्ला गरिरहेको थियो त।
सही क्वेसन उठाइ, हर्लिनको र गुरुको झगडा परा देख्यौ रे, यिनीहरूको पनि जात मिल्दैन नि त, त्यो जातको कुरा निकाल्न लाग्यो पक्कै पनि मुस्कानले। हेर्नु है, हेर्नु, स्योर त्यही हो।
हो, तिनीहरूको म कुरा भएको थियो, त्यो कास्टको कुरा भयो अरे।
हर्लिनले आफ्नो बाबासँग कुरा गराउँदाखेरि त्यस्तै कास्टको कुरामा लिएर अब त्यस्तो झगडा परेको रहेछ होइन। अब हाम्रो पनि त अब म पनि त सेम हर्लिनकै कास्टको हो होइन, अब हाम्रो पनि त नमिल्न सक्छ नि त।
झगडा भयो
अब तिमीले अब मम्मीसँग
के भन्छु
त्यही त हो,
कुरा गराउँछु भनेर भन्छौ, कहिले पनि कुरा गराउँदैन। मलाई त त्यस्तै फिल भइरहेछ कि पछि गएर तिम्रो र लाइक अब तिमीले एक्सेप्ट गरे पनि अब तिम्रो फ्यामिलीबाट चाहिँ एक्सेप्ट हुन्न जस्तो लागिरहेछ क्या।
सही। गुड क्वेसन हर्लिन, ए हर्लिन रे मुस्कान,
ममलाई भन्यो भने के भन्नुहुन्छ उहाँले फेरि?
स्याबास। This is a good question,
अनि त्यही त नि, म तिमीलाई मलाई चाहिँ मनमा चाहिँ फिल भइरहेको, तिमी किन यस्तो रिसाइरहेको छौ, रिसाइरहेको थियौ अस्तिदेखि यताउति, तिमीलाई मनमा त्यो इन्सेक्युरिटिज रहेछ होइन, त्यो टेन्सन त्यस्तो होइन क्या। अब हरिन घरको किसिमको के छ त, अब हरिनको अब गुरु सबै घरको प्यारेन्ट्स एउटै हुन्छ भन्ने छैन नि त।
this is a good question.
अब गुरुलाई फोन गर्दाखेरि गाई बिहा गाई चाहियो भन्ने के के समथिङ भनेर पछि खै कास्टको कुरा आयो अरे, त्यो तेरो जातको के यताउति, अनि गुरुले पनि पाउने भनेर भनेछ त घरमा।
खोइ गरा नि त कुरा गरा।
हर्लिनलाई त अब
हेर, तिमीले चाहिँ त्यस्तो ढाँट्ने साट्ने काम केही पनि नगर, जे हो त्यही कुरा गर है। मलाई त्यस्तो झुटो झुट्टा बनाएको रिलेसनसिप चाहिँ मलाई चाहिँदैन।
तिमीले मलाई यस्तो हो नि त, मैले भने त मेरो फ्यामिलीमा नि
साँच्चै हो।
यस्तो हो क्या, मेरो फ्यामिलीमा नि त्यस्तो सोच्नुहुन्न क्या।
Good Muskan, this is a good question.
तिमी मेरो फ्यामिली भने त मेरो फ्यामिलीमा त्यस्तो, तिमीलाई मैले अस्ति पनि त्यो कुरा भनिनँ, मेरो फ्यामिलीमा त्यस्तो तिम्रो कास्ट के हो कस्तो भन्ने सोच्नु, मलाई त्यो म विश्वस्त छु नि त त्यो कुरामा।
यसको कुरा मन नपत्याउ है, बाबुआमासँग कुरा गर है मुस्कान, बाबुआमासँग कुरा गर। यसले त जे नि भन्छ नि तिमीलाई फसाउनलाई। सत्य तथ्य त यसको बाबुआमाकै मुखबाट हामीलाई सुन्न मन छ। छिटो छिटो छिटो
मलाई थाहा छ नि त कसरी सोच्नुहुन्छ कसरी, म किनभने कुरा त मैले गरेर हुन्छु नि त होइन। अनि त्यस्तो त्यो लेभलको त्यो हाम्रो घरमा चाहिँ यति बुझ होइन, हाम्रो घरमा कदर के को हुन्छ भन्दाखेरि कास्टको हुँदैन। हाम्रो घरमा कदर भनेको छोरी मान्छेको संस्कार होइन, व्यवहार, बोली, त्यो कुरा कदर भनेको होइन।
मेरो त्यति केही पनि राम्रो छ जस्तो त लाग्दैन मलाई यार।
होइन अब त्यो त्यस्तो होइन, त्यो त अब तिमीले अब यस्तो हो नि त, तिमी जे छौ त्यही छौ नि त होइन। किनभने अब तिमीले किनभने हामीले अब यस्तो हुन्छ क्या, अब एउटा जस्तै बिहे भइसकेपछि एउटा फ्यामिलीमै गइसकेपछि बच्चैदेखि पनि भनौँ न, हामीले त एउटा शिष्टाचार सिकेको होइन, हामीले शिष्टाचार त सिकेको हुन्छौँ, संस्कार सिकेको हुन्छ, कोसँग कसरी बोल्ने भन्ने कुरा हुन्छ होइन। अनि त्यो कुराहरूमा त तिमी त्यस्तो छैनौ नि त। तिमीले त अब यहाँ अब साथीभाइहरूसँग कुरा गर्दा आफ्नो तरिकाले कुरा गर्यौ होइन, गर्छौ,
त्यसो म मान्छे अनुसारको कुरा गर्छु, जस्तै कि अब यहाँका मान्छेहरू सबैजना जङ्गली छ, त्यही भएर म त्यही हिसाबले कुरा गर्छु होइन। अब आफूभन्दा ठुलो मान्छेसँग जसरी रेस्पेक्टफुल तरिकाले बोल्न पर्ने हुन्छ त्यसरी त म बोलिहाल्छु नि होइन। सबैजनासँग त्यही तरिकाले बोल्ने भन्ने हुँदैन। मलाई जसरी जसले जसरी ट्रिट गर्छ मैले पनि उसलाई त्यही गर्ने हो, टिट फर ट्याट होइन। तर म आफूभन्दा ठुलो मान्छेलाई, आफूभन्दा सानोलाई चाहिँ रेस्पेक्ट गर्ने, माया गर्ने तरिकाले म त्यस्तो बिहेभ गर्न सक्छु म।
त्यो पनि हो। तर त्यही त तिमी त्यस्तो इन्सेक्युर नै नहो क्या, त्यो घरबाट यस्तो भन्नुहुन्छ तिमीलाई बरु अब तिमीले के भन्नु, तिमीले अब ल मैले कुरा गराउँछु भन्यो होइन, मैले कुरा पनि म गराउँछु होइन, तिमीलाई त्यस्तो टेन्सन लाग्छ भनेदेखि होइन, तिमी आफैलाई तिमीलाई अब अहिले नै कुरा गराउनु
त्यसो भए अहिले कुरा गराउन त के भयो त? अहिले नै कुरा गराउने के छ कि?
गर, अहिले गर, अहिले गराउ मुस्कान, अहिले गराउ यसको कुरा।
होइन। अब यस्तो हुन्छ नि त, उहाँहरू त बाहिर हुनुहुन्छ, अब यता
गर गर, मलाई विश्वास छैन है, बाहिर साहिर केही पनि छैनन्, यहीँ गाउँमै छन्, घरमै छन्।
उतातिर त अब यहाँ यस्तो यो टाइममा उता राति हुन्छ क्या, रातिको सिफ्ट हुन्छन् उताको यताको होइन, अमेरिकाको अहिले
नाटक हो यसको,
कुरा गराउन त।
ओभर एक्टिङ यसको।
त्यहाँको राति हुन्छ, अब अहिले हुन्छ, म अब ल ट्राई चाहिँ गर्छु।
यसको आम्बो यहीँ नेपालमै छन् रे भन्ने सुनेको थिएँ मैले। कता यसले भ्लग हानेको थियो रे, आम्बो नेपालकै घरमा थियो रे। मलाई कमेन्ट आएको भएर मैले थाहा पाएको है, मेरो कमेन्टमा त्यही लेखेको थिएँ, हो होइन मलाई पनि थाहा छैन। तर यसको बाबामा यहीँ नेपालमै छन् रे, यसले भ्लग हालेको थियो रे कतापट्टि हो। स्योर जातको कुरा आउनुभन्दा अगाडि मुस्कानले बुझ्न खोजी, ठिक हो। मुस्कान त बाटी केटी हो नि त, जे भए पनि फस्ने नै होइन यस्तो झिल्केहरूको कुरामा होइन। मुस्कान ठिक गर्यौ तिमीले, मलाई फुल सपोर्टमा। को मुला हो मासालाई यति राति बुलेट कुदाउने यार, पुरै टोलै थर्किरह। हामी पनि जास्टो दुई चारवटा बुलेट किन्न सक्छौँ नि, खै हामी त यति राति राति दुनियाँलाई डिस्टर्ब हुन्छ भनेर पड्काउँदैनौँ त नि, बिस्तारै कुदाउँछौँ, हामीसँग नि बाइक छ त। नाटक पनि कति जाने हो यो केटाहरूले। यहाँ फेरि साउन्ड उतैबाट काटेको है, मैले काटे होइन, यहाँ उतैबाट। त्यसले कल लगाउँदैछ त्यो दिप्लवले मुस्कानलाई त आज जात मिल्छ कि मिल्दैन आमा बाउको मुखबाट सुन्नु नै छ।
बोल्छु के भिडियो गर्छु, भिडियोमा बोल्छु,
नै म त लाज लाग्छ।
भिडियोमा बोल्नु नि त, अनि फेस पनि देखिन्छ, अनि ठ्याक्कै म अनि कुरा गर्नु न, मम्मीले त बुवा देख्नु
भिडियो कल कस्तो लाग्छ भिडियो कल गर्न, पछि
ए कसको कुरा
पऱ्यो नि त,
जात मिल्दैन भन्छ है त्यसले,
गर्ने हो?
बुहारीको त अब अनुहार हेर्नु, तिमीलाई म कुरा गराइदिन्छु होइन, तर मम्मीले त अब यसो होइन बुहारीको अनुहार त हेर्नु पऱ्यो।
पछि त्यसले जात मिल्दैन भन्छ। चुप लागेर Muskan video कलमै बोल,
ओ my God,
कस्तो छ मन ढुक्क भएर छ कि छ कि छैन?
भइरहेछ नि तिमीले यार, अडियोमा बोल्दा नि त भइहाल्छ नि।
होइन होइन, भिडियोमा बोल्नुपर्छ।
तिमी पहिला बोल अनि मलाई देऊ।
भिडियोमा बोल्नुपर्छ। यस स्याबास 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 स्याबास।
हेलो।
हेलो मामुन ढोगे,
उठ्यो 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 फोन उठ्यो, लगायो त फोन।
भाग्यमानी हुनु के छ छोरा खबर?
ठिकै छ, त्यहाँ आरामै हुनुहुन्छ?
My God, जात मिल्छ कि मिल्दैन सोध्न।
हामी त सन्चै
म यहाँ अहिले यहाँ उसमा छु कि अब यहाँ हाम्रो अनि उसँग त्यति मुस्कानसँग त तपाईँलाई अब त्यहाँ त अब थाहा छ नि त, देखिरहनु भएको छ नि त होइन।
ओ my God,
हामी जाने भनेको दिनका दिन।
ल परेको।
अनि त्यस्तै अनि मुस्कानसँग चाहिँ अनि यहीँ सँगै छु होइन।
अनि जात मिल्छ कि मिल्दैन आमा, सोध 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 डाका।
उसलाई चाहिँ अब एकदम कस्तो उसलाई चाहिँ खै अब के अरे मेरो उसले अब माया चाहिँ अब होइन, अब मैले पनि गर्छु उसले पनि गर्छ, उसलाई चाहिँ मनमा चाहिँ के रहेछ भन्दाखेरि अब उसको अब उसले आफ्नो अब ऊ आफूले भन्छ क्या, म मेरो अब यस्तो हो, अब हुन त यो कास्ट सास्टको मलाई चाहिँ त्यस्तो हुँदैन होइन, अब मेरो कास्टको कारणले गर्दाखेरि घरमा चाहिँ अब तिम्रो एक्सेप्ट गर्नुहुन्न होला भनेर ऊ त्यही तनावमा रहेछ क्या।
डाउट भयो उसलाई, जात मिल्छ कि मिल्दैन।
अनि आज भन्दै थिएँ होइन,
सही क्वेसन।
ए अँ,
भन भन।
अनि अब ममसँगै कुरा गर तिमी भनेर
खै त।
खोइ त अरे
गर्छु गर्छु भने कुरा, अनि त्यसपछि अनि गर्छु भनेको भिडियो कल गर्छौ भनेको लाज लाग्यो भन्छ होइन।
ल के भयो त, कुरा गर्नुपर्छ नि त।
होइन, गर्नै पर्छ है मुस्कान, गर्नै पर्छ
मानिससँग कुरा गर्ने त हो नि, खुलेर खुलेर कुरा गरेपछि अनि कुराहरू बुझिन्छ।
कुरा छ।
हामीलाई कास्टको त केही छैन नि। दिएन, मुस्कानसँगै कुरा गर्छु, देऊ त मुस्कानलाई।
ए हामीलाई कास्टको केही छैन, मुस्कानसँगै कुरा गर्छु भनेपछि दिप्लवको मम्मी त बुझ्ने रहेछन्, हामीलाई त कास्टको केही मतलब छैन रे। वाउ, दिप्लवको मम्मी इचुम्मा, लभ you mummy हो। वाउ,
हुन्छ। मामको क्यामेरा कस्तो यता साइडतिरबाट आइरहेको छ त?
गुड गुड गुड। सुनौँ सुनौँ कुरा सुनौँ।
ठिक छ, अहिले ठिक छ।
अँ अँ अहिले फुल आयो ल। मामु होला
मुस्कान त मक्क परिहाल्यो नि, अब जात पनि मिल्छ भनेपछि त खाट त पहिल्यै मिलेको, अब जात पनि मिलेपछि के चाहियो जिन्दगीमा? म्यासला लचक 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 लचक
मुस्कानसँगै कुरा गर्नु ल बुवा
गर्नु मम्मी, मम्मी मुस्कानसँगै कुरा गर्नुहोस्, स्याबास, गुड।
ल।
हेलो आन्टी, नमस्ते।
ए के छ नानी खबर?
ठिकै छ, हजुरको कस्तो छ? हजुर कस्तो यङ देखिनु भएको?
यङ त के यङ हुनु, अब नजर हो हेर्ने आफ्नो आफ्नो नजर।
मलाई त कस्तो राम्री लाग्यो हजुर।
दिप्लवको मम्मी यङै छन् कि क्या हो? यहाँ किन नदेखाएको? दिप्लवको मम्मीले सायद नदेखाउनु भन्नुभयो होला। अब पब्लिक यस्तो धेरै भ्युजहरू, सबै मान्छेलाई फेमस हुन मन पर्दैन, सबै मान्छेलाई धेरै मान्छेले चिनेको मन पर्दैन नि त, त्यही भएर यहाँ नदेखाउनु भन्नुभयो होला, नत्र यहाँ उसको मम्मीलाई देखाउन मिल्थ्यो नि त, देखाउनु भएन भनेपछि सायद मम्मीले नै नदेखाउनु भन्नुभयो होला।
अनि के छ, कस्तो हुँदैछ तिमीहरूको ब्लाइन्ड डेटमा?
हाम्रो सबै राम्रै हुँदैछ।
हो,
हजुर।
स्याबास
हामी पनि हेर्छौँ, सबै राम्रो लागिरहेछ हामीलाई पनि। यसै गरी राम्रो गर्दै जानु, राम्रो भइरहेछ। अनि के अरे तिमीलाई लागेको के?
हजुर हुन्छ। त्यही त अब हाम्रो कास्ट मिल्दैन नि त, म त सुनार हो अनि ऊ अमात्य रहेछ, अनि त्यही भएर अब हाम्रो चाहिँ बिहे हुन पोसिबल छ कि छैन भनेर चाहिँ मैले उसँग बुझ्न खोजिरहेको थिएँ, अनि त्यही भएर।
एकदम छ, एकदम त्यो कुरा त एकदम 100% तिम्रो दिमागबाट दिलबाट निकालिदिनु। हामीमा त्यस्तो केही छैन कास्टको बारेमा, एकदम हाम्रो फ्यामिली त्यस्तो एकदम काहीँ पनि केही पनि छैन।
स्याबास, भनेपछि जात एक्सेप्ट, गुड, जात एक्सेप्ट।
कास्ट जात भन्ने कुरा मान्छेले आफै बनाएको कुरा हो। जात भन्ने कुरा अहिले हामी चाहिँ के बुझ्छौँ भने संसारमा जात भन्ने कुरा चाहिँ दुईटा मात्रै छ, एउटा छोरा मान्छेको, एउटा छोरी मान्छेको, त्यति मात्रै हो जात।
एउटा केटा र केटी हो, त्यही हो जात भनेको।
अरू केही जात म्याटर गर्दैन।
वाउ, दिप्लवको mummy is the best, love you love you love you, too much love you.
हुन्छ। म ढुक्क भएँ अब।
अरू कुराहरू भनौँ न अब।
अब त मुस्कानको जिन्दगीमा बाहर आइहाल्यो नि होइन। उता हेर्नु अब त्यो गुरुको ड्याडी मम्मीलाई पनि म गलत भन्दिनँ, किनकि गुरुको ड्याडी मम्मी भनेको एउटा पण्डित हो। पण्डित भनेको अब बच्चैदेखि मन्त्र सन्त्र पढ्नुभयो, सानो जात ठुलो जातवाला वातावरणमा हुर्किनु भयो। अब त्यो वातावरणमा हुर्केको मान्छेले एकैचोटि लाइक आफ्नै घरमा त्यो एउटा सक्दैन क्या एक्सेप्ट गर्न, जसले जे भने पनि। गुरुको बाबाआमालाई पनि गलत भन्न मिल्दैन, तर यहाँ दिप्लवको मम्मी बाउ भनेको एकदम एकदम मोडर्न सोचको हुनुहुँदो रहेछ नि त होइन। यो भनेको त एउटा Muskan is a lucky girl if दिप्लवसँग बिहे गऱ्यो भने। तर दिप्लव is a अब के भन्नु, अब यिनीहरू दुईजनाको कुरै मिल्दैन, दुईजनै राजा राजा बन्नु, राजा र रानी बन्न खोज्छन्। यिनीहरू त बिहे गरेको 3 महिनामै खरानी हुन्छन्। ब्रेकअप त पक्कै छ है, पक्कै छ।
हुने आफ्नो पार्टनरलाई कसरी, अब आफ्नो जीवनसाथीलाई कसरी साथ दिने, कसरी माया गर्ने होइन, अब त्यो कुराहरू राख्नु पर्यो। अनि उसको बिजनेसमा कसरी सपोर्ट गर्ने होइन,
हजुर।
त्यही त उसको लिकर सपमा रिसेप्सनिस्ट राखिदिने नि।
त्यस्तै त्यस्तै कुराहरूले चाहिँ अगाडि बढ्नुपर्छ, राम्रो गर्नुपर्छ।
मुस्कान यति राम्री छे होइन, मुस्कान यति राम्री थिए, यो दिप्लवेको रक्सी पसलमै मुस्कानले बेच्न बस्यो भने दिप्लवेले 1 कार्टुन बेच्थ्यो भने मुस्कानले 4 कार्टुन बेचिदिन्छ एक्लै। हेर्नु न त्यहाँ मुस्कानलाई हेरेर 4 कार्टुन किन्न आउँदैन नि जडियाहरू। मुस्कान कति राम्री छ, सेक्सी छ नि, जे भयो भने जसले जे भन्नु न असल होइन।
हामीले पनि त्यस्तै खोजेको हो।
हामीले खोजेको बुहारी अब भनौँ न, हाम्रो त मेरो त छोरी नभएर म त बुहारी भन्दा पनि मैले त बढी छोरीको रूपमा हेर्ने हो हामीले, होइन?
हजुर।
पनि भने जस्तै छौ जस्तो लाग्छ अब मलाई पनि, होइन?
हजुर हुन्छ। मलाई कस्तो लाज लाग्यो।
अनि के छ, सबैजना सन्चै राम्रै हुनुहुन्छ नि?
हजुर, सबै राम्रै हुनुहुन्छ, सन्चै हुनुहुन्छ।
अरू केही अब छ भने मसँग सोध, सेयर गर।
ए हुन्छ, सोधौँला नि। ल।
बाबु पनि स्ट्रगल एकदम राम्रो गरेको छ, उसलाई यता आए पनि यता छोडेर उता गइरहेछ। अब जता गए नि उसलाई अहिले ठिकै छ, राम्रै छ, होइन?
हजुर हुन्छ आन्टी, बोलेर खुसी लाग्यो।
हो।
हजुर।
जात मिल्दो रहेछ है, मजा आयो मजा आयो मजा आयो।
कस्तो छ त मम्मी हाम्रो जोडी?
ल ल ल ल ल
एकदमै
यताबाट देखिन्छ, यताबाट देखिन्छ, यता क्या।
ल।
एकदम पर्फेक्ट देखिरहेको छु मैले त।
अनि हामीलाई त अब त्यहाँबाट यसो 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 आशीर्वाद दिनु न।
एकदम आशीर्वाद छ नि, आशीर्वाद छ मेरो तिमीहरूलाई, बाबु नानी दुवैजनालाई मेरो एकदम धेरै आशीर्वाद छ।
ल।
टाढा भए पनि सधैँ हेरेर आशीर्वाद दिइरहेछ, साथमै छ आशीर्वाद भनेर कल्पना गर्दा हुन्छ।
हुन्छ।
त्यही त
अनि
ल है ल, जात मिल्यो,
मम्मीसँग कुरा गर्छु, मम्मीसँग कुरा गर्छु भन्थेँ। अनि त्यही भएर आज गराइदियो क्या।
ए
अनि उसलाई चाहिँ त्यही कुरा गरेछ मनमा। अब ऊ अब त्यो उसले यताउति पनि अब त्यस्तै बेला कुराहरू त्यस्तो थाहा देखि क्या, अरूहरूको पनि यताउति देखि उसलाई पनि अनि मनमा त्यो लागेको छ। अनि अस्तिदेखि त्यो त्यही भएर अस्ति उसलाई मसँग चाहिँ अलिकति झगडा गरे जस्तो गर्थेँ होइन, त्यसलाई मनमा कुरा चाहिँ भन्दिनँ।
लगाइहाल्छ नि त्यो नेचुरल।
अनि आज बल्ल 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 अनि आज भनी मैले सोधिरहन्थेँ बेला बेलामा। अनि त्यही कुरा रहेछ क्या। अब त्यो म त्यो नर्मल कुरा हो भन्छु, हाम्रो त्यो त्यस्तो हुँदैन भनेर होइन, हाम्रोमा त्यस्तो जाति घाँस सास भन्ने हुँदैन क्या, माया भन्ने कुरा हुन्छ। अब मम्मीहरूले पनि भने त मम्मीहरूले पनि कदर गर्ने भनेको मायाको व्यवहारको हो, बोलीको हो, संस्कारको हो होइन, एजुकेसनको हो होइन। हाम्रोमा चाहिँ त्यो कुराहरूको कदर हुन्छ भनेर उसलाई मैले भन्थेँ क्या। उसलाई चाहिँ होइन मम्मीसँग तिमी कुरै गराउँदैन भन्छ, अनि मम्मीसँगै कुरा गराएर बुझ नि त भनिदिएको। अनि तपाईँले एक्कासी फोन गरेको, अनि म त सुत्सक्नु भयो होला जस्तो लागेको थियो। अब उता अब
राति छ अहिले त 4 बज्यो बिहानको, 4:15 4:30 हुन लाग्यो।
ए हजुर
सुतेरै उठ्या हो म, उठ्न त एक निन्द्रा चाहिँ
ए हो ए
अनि अरू सबै राम्रो छ। अरू केही छ भने त्यस्तो सोध्ने ओर्ने तिमीहरूको जोडी एकदम राम्रो छ, हाम्रो एकदम धेरै आशीर्वाद छ। त्यो जातको कुरालाई लिएर चाहिँ एकदमै एक पनि एकदम 100% कन्फिडेन्स हामीबाट केही त्यस्तो एकदम छँदै छैन, हाम्रो सोचमै छैन त्यो।
हुन्छ।
भयो तसल्ली।
भयो भयो।
मम्मी
हजुर
मम्मी के अरे सुन्नु न,
हजुर भन।
के छ के अब के छ भन्नु हाम्रो यसो मुस्कानलाई के भन्नु छ
ठिकै छ। अब अहिले के राम्रो गर्दैछ, राम्रो हुँदै जान्छ, राम्रो सोच राख्नुपर्छ, राम्रो बोली वचन राख्नुपर्छ, राम्रो हुन्छ, राम्रो गर्दै जानु।
हो?
त्यही हो। कुरा गर्न मन लाग्यो भने फेरि फेरि पनि कुरा गर्दा हुन्छ।
ल
हस् हुन्छ हुन्छ ल अहिले राख्छु ल।
स्याबास, ल मजा आइगयो नि मुस्कानको जिन्दगीमा झिङ्गलाल आइगयो नि।
अहिले उसँग अब उसँग मेरो कुराकानी छ एक दुईवटा।
ल, all the best,
ल ल bye bye,
Thank you, bye bye.
bye, love you.
love you too.
आम्मामामा, ल ल ल ल ल, जात मिल्यो है गाइज, जात मिल्यो, मजा आयो। अब ल एनिवे गाइज, अब आजको लागि चाहिँ यही हो है। फाइनल्ली अब दिप्लव र मुस्कानको जात मिल्छ भनेर आमाले नै कन्फर्म गरिसक्नुभयो भनेपछि त अब ठिक छ। मुस्कान र दिप्लवको जिन्दगीको लभ स्टोरीमा कोही पनि भिलेन छैन, तर मुस्कान र दिप्लव नै आफू नै भिलेन हुन्, किनकि मुस्कानलाई दिप्लव त्यति साह्रो मन परे जस्तो मलाई लाग्दैन, दिप्लवलाई पनि मुस्कान त्यति साह्रो मन परे जस्तो लाग्दैन, किनकि एउटा मुस्कानले भाँडा माझ भन्दा दिप्लव भाँडा माझ्न सक्दैन, दिप्लवले भाँडा माझ भन्दा मुस्कान भाँडा माझ्न सक्दैन, दुईजनाको घमण्ड ज्यादा छ। मुस्कानलाई रानी हुनु छ, दिप्लवलाई राजा हुनु छ, राजालाई राजै बन्नु छ, रानीलाई रानी नै बन्नु छ।
तर दुईजना राजा र रानी बन्ने घमण्डमा दुईटा नै खरानी हुन्छ, यिनीहरूको सम्बन्ध पनि खरानी हुन्छ जस्तो मलाई लाग्छ। अब तपाईँहरूलाई के कस्तो लाग्छ त तपाईँहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ र ठ्याक्कै के हुन्छ त मलाई पनि थाहा छैन, किनकि भविष्यमा देखिने कुरा हो, फाइनलमा देखिने कुरा हो। दुईजनाको बिहे हुन्छ हुँदैन, लभ हुन्छ हुँदैन, अथवा विनर हुन्छ हुँदैनन्, अथवा ब्रेकअप भएर मुस्कान अर्कै केटासँग लाग्छ कि दिप्लव अर्कै केटीसँग लाग्छ कि, यो कुरा त हामीले हेरेपछि थाहा हुन्छ नि त। अहिले त हामीले जस्ट अब गेस गर्ने हो, ठ्याक्कै यस्तो होला कि नहोला भन्ने कुरा त हामीलाई थाहा छैन। ल, अनि सुवेक्षाको पनि आज बर्थडे थियो, ह्याप्पी बर्थडे टु you Suveksha. अब अझै आफ्टर पार्टीहरूको कुराहरू बाँकी नै छ है, धेरै त छैन, पार्ट 2 अलिकति छोटो नै हुनेवाला छ, आधी घन्टा जतिको, तर पार्ट 2मा म तपाईँहरूलाई भेट्ने नै छु भन्दै आजको लागि चाहिँ हजुरहरूबाट बिदा माग्न चाहन्छु। Love you all, see you in my next videos.
Mr. Nepali Pai.